सुध्रिएर आउनुभयो भनेदेखि
उहाँले पटक पटक भन्नुभयो, मैले उहाँलाई प्रश्न भने ठ्याक्कै यसरी तोड्न सकिन्छ त म भन्न सकिँदैन, तर यसको मूल जरो कहाँ छ? ड्यु प्रोसेस उहाँले पालन गरेर गरे हो भने ठिक छ, होइन भने गौरीबहादुरजी जानुन्। म तपाईँलाई यहाँबाट घोषणा गर्दा म कुनै पनि मन्त्री बन्दिनँ, तर त्यसलाई पनि बाँकी राख्दिनँ। भोगन दुःख, बोल्दाखेरि ज्यान जान्छ भने टाउकामा गोली हान मलाई डर पनि छैन, म बाटोमा निक्लिएर कुरो बोल्ने मान्छे हो। भाग न युरोप, म यो मान्दिनँ। मैले देखाएको छ हतियार छ कि छैन। चिनको लाउजूले पनि त्यही भनेको छ। मैले आउने यो किताबमा यसको धेरै व्याख्या गरेको छु।
युवराज सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
जेनजी आन्दोलनको रापतापको जगमा सुशिला कार्की नेतृत्वको सरकार बन्यो। सारा निराशाहरूलाई सम्बोधन गर्ने आशा बोकिएको थियो, तथापि यसले पनि अपेक्षाकृत आशालाई सम्बोधन गर्न सकेन भनेर निराशा फेरि उत्तिकै व्यक्त छ। तर तपाईलाई पनि त्यही तहमा सम्भावनाका रूपमा हेरिएको थियो, तथापि तपाईँ यस बेला समेत त्यो दावेदारका रूपमा प्रस्तुत हुनुभएको छैन र त्यो सक्रियता समेत देखाउनु भएको छैन। यो मौनतामा कुनै रहस्यहरू पनि छन् कि के हो वास्तविकता?
मैले पहिलेदेखि भन्दै आएको कुरो के हो भने पद खोज्दैखेरि यो देश समाप्त भयो। हामीहरू जस्ता मान्छेले देश विकास हुने, समृद्ध हुने आधार खोज्ने हो र एउटा विचार दिने हो, नागरिकहरूलाई एउटा भरोसाको आत्मविश्वास निर्माण गर्ने हो, राष्ट्रिय एकता निर्माण गर्ने हो र देशलाई एउटा कठिन भूराजनीतिबाट निकाल्ने बारेमा चिन्तन दिने हो। हामी मूलत यो खालको चिन्तन र एउटा भरोसाबाट राष्ट्रलाई अगाडि लाने खालका मान्छेहरू हौँ। हामीले त्यही हो र मलाई धेरैले चिने पनि यही हो। अब अहिलेको अवस्थामा जुन सरकार बनेको छ यो सरकार अप्रत्याशित बन्यो। हामीले यो सरकारले यति गर्यो र गरेन भन्ने मूल्याङ्कन गर्नुभन्दा यो जटिल अवस्थामा यसले कम्तीमा देशभित्र एउटा रक्तपात त्यहाँभन्दा अगाडि हुनबाट रोक्यो। सायद यो सरकार बनेर आर्मीले पनि निकै ठुलो मेहनतबाट यो सरकार बनाएर अहिलेको त्यो त्यति बेलाको युवाहरूले गरेको आन्दोलन हाइज्याक गरेर देशलाई खरानी बनाउने जुन एउटा षड्यन्त्र भएको थियो, त्यो षड्यन्त्रलाई रोकेर यो सरकारले अगाडि जाँदाखेरि अहिले हामीले खोज्ने कुरो के हो भने जति नोक्सानी भयो त्योभन्दा बढी नोक्सानी भएन र जति नोक्सानी भयो त्योभन्दा बढी नोक्सानी भएर राष्ट्रलाई एउटा विदेशीहरूको खेल बनाउने ठाउँसम्म यो सरकारले यति ल्यायो। त्यसकारण यसको मूल्याङ्कन त्यसमा गर्नुपर्छ। र दोस्रो कुरो यसले निर्वाचन गराउने कुरा हो र निर्वाचन गराउन यो प्रतिबद्धै देखिन्छ र 2082 फागुन 21 गते निर्वाचन हुनुपर्छ र देशले फेरि सेफ ल्यान्डिङ गर्नुपर्छ, नयाँ अनुहार नयाँ विचारहरू संसदमा आउनुपर्छ र प्रगति र एउटा सुधार हुनुपर्छ भन्ने अर्थमा तपाईँहरूले भन्नु भने तपाईँ पनि सक्रिय हुनु भएन भनेर। अब क्राइसिसमा अप्ठ्यारो स्थितिमा परेर म नभइकन देश नबच्ने स्थिति हो भने त्यो पद स्वीकार पनि गर्नुपर्छ। तर अहिले त्यो अवस्था होइन। तपाईँहरूलाई मैले पटक पटक भने पनि हो, म त आउने इलेक्सनमा त चुनाव लड्दैछु नि त। म चुनाव लड्ने व्यक्तिले यो सरकारमा जानु हुँदैन। धेरै साथीहरूले धेरैतिरबाट तपाईँ पनि यो सरकारमा समावेश हुनु पर्यो भनेर भने हो। तर मेरो एउटै जवाब के रह्यो भन्दाखेरि यो सरकारलाई सहयोग म गर्छु, यसले खोजेको बेला म सहयोग गर्छु, तर म निर्वाचनमा जाने भएको हुनाले सरकारको मन्त्री बनेर सरकारको पदमा बसेर पदबाट पैसा कमाएर अनि त्यसपछि आफूलाई पपुलर बनाएर जनतामा जाने होइन। जनतामा यो देश कसरी बन्छ र यो बन्ने आधार के हो, कुन विचारबाट बन्छ, कुन लक्ष्य लिएर जानुपर्छ र कुन रणनीति लिएर जानुपर्छ भनेर सोच्ने र कार्यक्रम लिएर निर्वाचनमा जाने हो। मैले प्रष्ट भनेको छु नि त, चारवटा कुरालाई लिएर अब हामी जस्ता मान्छेले निर्वाचनमा जानुपर्छ। मैले घोषणा गरेको छु। मेरो किताब पनि आउँदैछ, यो चाहिँ समृद्धिको मार्ग भनेर 29 गते घोषणा हुन्छ, 29 गते यसको रिलिज हुन्छ। मैले भनेको छु यो कार्तिकको।
29 गते उनको कार्तिकको
अब मैले भनेको छु सबैभन्दा ठुलो समस्या अहिले विगत 10 वर्षदेखि राजनैतिक पार्टीका नेताहरूको अनेक खालको विदेशीहरूसँगको सङ्गत, गठबन्धन र यी खालका गतिविधि अनि राजनैतिक विचारधारा र आफ्नो वर्ग छोडेर यिनीहरूले खेलेका जुन गतिविधिहरू हुन् ती गतिविधिले विदेशीहरूलाई एउटा जुठो भान्सामा, फोहोर भान्सामा मुसा आए जस्तो पस्न प्रवेश गर्यो र देशको सम्पूर्ण गोप्यता, देशको सम्पूर्ण के भन्दाखेरि एउटा मर्यादा, देशका जुन एउटा संवेदनशील कुराहरू हुन्छन् ती सबै त्यसको चाहिँ बाहिर लाउने लाने गर्दाखेरि राज्यको एउटा निर्णय गर्न सक्ने जुन आफ्नो एउटा स्वाधीनतापूर्वक एउटा स्वनिर्णय गर्न सक्ने जुन सामर्थ्य हो, त्यो सामर्थ्य सिद्धियो भनेर मैले 1-2 वर्ष अगाडिदेखि भन्दै आएको। त्यो सामर्थ्य सिद्धिएको कुरो त त्यही आन्दोलनमा त्यति बेला प्रधानमन्त्री र त्यो त्यति बेलाको सरकारले 2 दिन पनि आन्दोलन थेग्न नसकेर सिंहदरबार जलेको कुराबाट देखियो नि त। त्यसकारण पहिलो कुरो हामीहरू जस्ता देशभक्त मान्छेहरूले र एउटा समाजको रूपान्तरण र सामाजिक परिवर्तनको चाहना राख्ने मान्छेहरूले पहिलो कुरो नै के हो भने आफ्नो देशको राज्य व्यवस्थालाई दह्रो बनाउने, राज्यको हितमा निर्णय गर्न सक्न बनाउने, विदेशीहरूको निर्देशनलाई अस्वीकार गर्न सक्न बनाउने र देशभित्र विदेशीहरूको जुन खेल र हस्तक्षेप छ त्यसलाई रोक्न सक्ने बनाउनुपर्छ राज्यलाई। मैले यो भनेको छु, यो नारा नागरिकलाई बताउने हो। हाम्रो सबै कुरामा देशभक्ति र देशप्रतिको माया अत्यन्त ध्वस्त भएको अहिलेको स्थिति छ। यो चेतना नागरिकमा आउनु आवश्यक छ र यदि त्यो कुरा नागरिकले पृथक तरिकाले सोचेन, शिक्षितहरू बाहिरपट्टि आएर यो कुरालाई हेरेनन्, शिक्षकहरू, प्राध्यापकहरू, वकिलहरू, डाक्टरहरू, इन्जिनियरहरू यो सबै बाहिरपट्टि आएर देश अप्ठ्यारोमा पुर्याइएको छ भन्ने कुरो चेतना निर्माण गर्ने र यो देशको राजनीतिलाई बौद्धिकहरूले समात्ने खालको एउटा प्रयत्न नगर्ने भने यो देशको राष्ट्रियता चुनौतीपूर्ण छ। भूराजनीतिको कारणले झन् गम्भीर भन्दैछ, मैले भनेको थिएँ। दोस्रो कुरो मैले 5 वर्षदेखि एउटा अभियानको रूपमा उठाएर आएको कुरो, देश उत्पादनमा आत्मनिर्भर हुनुपर्छ, कृषिबाट यसको आत्मनिर्भरता सुरु हुनुपर्छ, कृषिलाई हामीले आधारभूत रूपमा बनाउनुपर्छ। प्रविधि नभए हुन्छ, मोबाइल नभए हुन्छ, गाडी नभए हुन्छ, तर भात नभइकन त मान्छे बाँच्दैन नि। भनेपछि कृषि उत्पादन नै देशको सबैभन्दा आधारभूत अर्थतन्त्रको एउटा आधार हो।
सर, मैले अलिकति यहाँलाई यहीँ रोकेर एउटा
यो दुईटा पोइन्ट मलाई भन्न देऊ न। त्यसकारण कृषि उत्पादनको आत्मनिर्भरताको कुरा मैले उठाएँ। तेस्रो कुरो मैले के उठाएँ भने 2007 सालदेखि पटक पटक परिवर्तन हुँदै आउँदा पनि नेपाली समाज जातबाट मुक्त हुन सकेन, जातको आधारमा बनेको वरीयताबाट मुक्त हुन सकेन, लिङ्गको विभेद समाप्त हुन सकेन, विभिन्न मानिसहरूको बिचको एउटा जुन राष्ट्रिय एकता बन्नु पर्थ्यो त्यो जात र केही धर्मको कारणहरूले बन्न सकेन। मेरो धर्म ठुलो, मेरो धर्म ठुलो भन्ने खालका कुरा भए। आफ्नो धर्म आफूले आस्था राखेर गर्दै अर्को धर्मलाई पनि समान गर्ने खालको जुन एउटा वातावरण बन्नु पर्थ्यो त्यो भयो। र त्यसकै कारणले के भन्दाखेरि यथार्थमा भन्ने हो भने तीनवटा धर्म, वैदिक सनातन धर्म, बौद्ध धर्म अनि तपाईँको लामो सभ्यताबाट आएको मुन्दुम धर्मको एउटा विसर्जनको अवस्थामा पुर्याइएको स्थिति आज देखिन्छ। त्यसकारण यसलाई जोगाउनु पर्छ र वरीयता जातमा आधारित समाप्त हुनुपर्छ भन्ने कुरो पनि मैले भन्दै आएको हो। चौथो कुरो मैले पटक पटक के भने भन्दाखेरि नेपाली नागरिकको सहभागितासहित विकासमा एउटा समुन्नत सहभागितासहितको जुन स्थानीय शासनको स्वायत्तता हुन्छ, विकेन्द्रीयकरण हुन्छ, स्वायत्ततामा आधारित नागरिकको सहभागिता, त्यसलाई रोक्नका लागि, त्यसलाई समाप्त गर्नका लागि सिंहदरबार निरङ्कुश बन्यो, एउटा केन्द्रीयकरण गर्यो र जो जो पार्टी शासनमा आए तिनीहरू काठमाडौँभित्र पनि सिंहदरबार, सिंहदरबारभित्र पनि प्रधानमन्त्री र शासकका कोठा, कोठाभित्र पनि कुर्सीमा सीमित रह्यो। यसलाई तोड्नुपर्छ भन्दाखेरि मैले चारवटा चिज मागेर अहिलेदेखि आएको। यसलाई गर्न धेरै शिक्षाको मोडल बदल्नु आवश्यक छ, भौतिक निर्माणको मोडल बदल्नु आवश्यक छ, कर प्रणाली बदल्नु आवश्यक छ, अनेक चिज गर्नु आवश्यक छ जो अहिले सबै कुरो यहाँ तपाईँसँग भन्न सम्भव छैन। तर यी चिज लिएर हामीहरू जस्ता बौद्धिकले अब राजनीतिमा जानुपर्छ भन्ने लागेरै अध्ययन थालिएको, छलफल थालिएको, सेमिनारहरू गरिराखिएको, अनेक कुराहरू र मानिसहरूसँग जोडिने र कुराहरू राख्ने भएको हुनाले म चुपचाप लागेर बसिनँ। त्यही कारणले म यो सरकारमा गइनँ। तर यो सरकारलाई सहयोग गर्दै निर्वाचनतिर लानुपर्छ, त्यो म नागरिकको रूपमा हैसियत हो। यो सरकारलाई लडाइयो भने अर्को एउटा अराजकता जन्मिन सक्छ, त्यसकारण यो सरकारलाई चुनाव गर्न सक्ने बनाउनुपर्छ। त्यसकारण म यो सरकारलाई सहयोग गरेर हिँडिरहेको छु। अर्कोतिर अब एउटा नयाँ देशभक्तहरू र प्रगतिशीलहरूको एउटा सहयोगमा बनेको नयाँ शक्ति जन्मिनुपर्छ, मैले त्यो पनि भनेर आएको कुरो हो। प्रश्न तपाईँले देखिरहनु भएको छ। अब देशमा तीन खालका शक्तिहरू त उत्पन्न हुन लागेको छ। एउटा अमेरिका पढेर आएको, युरोप पढेर आएको, आइएनजिओ चलाउने, डायस्पोरा चलाउने, नेपालबाट विदेश गएकाहरूको एउटा पार्टी खोल्नलाई तपाईँले देखिरहनु भएको छ। त्यस्ता खालका मान्छेहरू अक्सफोर्ड पढ्यो भने ठुलो हुन्छ, क्याम्ब्रिज पढ्यो भने ठुलो हुन्छ भन्ने खालको एउटा पार्टी बन्न लाग्यो तपाईँले देखिरहनु भएको छ। अर्थात् प्रष्ट भन्दाखेरि प्रो पश्चिमी, अर्थात् पश्चिम समर्थक, Eurocentric, Euro American centric, Europe र अमेरिका केन्द्रित, त्यसको सहयोग र त्यसको सबै कुरा ठिक हुन्छ भन्ने एउटा राजनैतिक पार्टी उदय हुने अवस्थामा छ, तपाईँले देख्नु भएको छ। दोस्रो कुरो, भारतीयहरूले मधेसको एउटा प्रदेशका केही मधेसी मूलका नागरिक र नेपालीहरूले खोलेको पार्टीबाट मात्रै भारतको स्वार्थ पुरा भएन। त्यसकारण राष्ट्रिय राजनीतिमै भारतलाई समर्थन गर्ने, भारतले पछाडिबाट धाप मारेको एउटा शक्ति उत्पन्न हुनुपर्छ भन्ने कुरा पनि अर्को पार्टी पनि बन्न लाग्यो। मान्छे भटाभट एक हुँदैछन्, त्यहाँबाट कोही निक्लिँदैछन् भनेपछि तेस्रो शक्ति देशभक्त र प्रगतिशीलहरूको शक्ति बन्नुपर्छ। म भनिरहेको छु, अब शिक्षितहरूले, व्यवसायीहरूले, इमान्दार राष्ट्रवादीहरूले एक ठाउँमा आउनुपर्छ र एउटा मौलिक किसिमको इगालिटेरियन सोसाइटी, एउटा समतामूलक समाज र त्यसलाई समाजवादी एउटा भनौँ न मौलिक समाजवादी ढाँचाको एउटा समाज भोलि निर्माण गर्न तपाईँ हामी जस्ता मान्छेहरू बन्नुपर्छ भनेर म यो आह्वान गरिरहेको छु। र त्यो बनाउनका लागि हामीले प्रेरित गर्नका लागि मानिसहरू कुरा, त्यसकारण म निष्क्रिय छैन, मैले घोषणा गरिसकेको छु। त्यही कारण मैले कलेज छोड्ने कुराहरू, पढाउन छोड्ने खालको कुराहरू धेरै अगाडिबाट गरे हो। म गाउँमा गइरहेको छु, मान्छेसँग भेटिरहेको छु, पत्रकारहरूसँग कुरा गरिरहेको छु, कसरी देश बनाउन सकिन्छ भन्ने इन्जिनियरहरूसँग कुरा गरिरहेको छु, मनोवैज्ञानिकहरूसँग कुरा गरिरहेको छु। तपाईँको यो बिचमा यो 2 महिनामा मैले करिब करिब 2000-3000 एक्सपर्ट्सहरूसँग कुरा गरिरहेको छु, विदेशमा बसेका एक्सपर्ट्सहरूसँग कुरा गरिरहेको छु, नेपालभित्रका एक्सपर्ट्सहरूसँग कुरा गरिरहेको छु। तपाईँको परियोजनाहरू हेरेर यसलाई अझै राम्रो कसरी बनाउन सकिन्थ्यो भन्ने कुरो हेरिरहेको छु, नोट लेखिरहेको छु, बोलिरहेको छु। त म राजनीतिमा आउँछु को व्यक्ति हो।
त्यसमा सर, तपाईँले नेपालको केन्द्रीय प्रशासक भनौँ न्याय प्रशासकको भूमिका निर्वाह गरिसक्नु भएको, यसर्थ कि महान्यायाधिवक्ता भएर काम गरिसक्नु भएको व्यक्ति, समग्रतामा प्रशासकीय प्रमुखै भन्दा पनि फरक नपर्ने। मैले पछिल्लो समय नेपाल सरकारले विभिन्न देशमा रहेका राजदूतहरूलाई फिर्ता बोलायो र उनीहरू सर्वोच्च अदालत गए र उनीहरूको पक्षमा सर्वोच्चले बोल्यो र यो कामचलाउ सरकारले यस तहको निर्णय गर्नु गलत थियो भन्ने एउटा स्थापित भयो मान्यता। यो घटना पछाडिको जो परिस्थिति निर्माण भएको छ, न उनीहरू फेरि त्यहाँ गएर काम गर्न सक्ने हैसियत या त्यो वातावरण छ, न यहाँ यत्तिकै बसेर तलब खाने स्थिति छ। यो स्थितिलाई कसरी लिनुहुन्छ?
यो बारेमा यो देशको हरेक मान्छे एउटा विरोधाभासको सृजना गर्न र विवाद सृजना गर्न मात्रै खोज्छ। अस्तिको जुन आन्दोलन थियो र त्यो आन्दोलन पछाडिको जुन ध्वंस थियो देशमा, त्यो अवस्थाबाट देशलाई जोगाउन बुद्धिमत्तापूर्ण तरिकाले वा कुनै तरिकाले आर्मीले भूमिका खेल्यो, राष्ट्रपतिले पनि यसमा ठिकै भूमिका खेल्यो र देश जोगियो। यो मान्छे किन बुझ्दैन? एक, र यो सरकार बनाइयो के का लागि? निर्वाचन गर्नका लागि। यस्तो अवस्थामा बनेको सरकारको अहिले संसारमा तपाईँ चाहे चीन, चाहे भारत या अमेरिका जुनसुकै देशमा जानुहोस्, नेपालमा रक्तपात भयो, नेपालमा आग लागि भयो, देश ध्वस्त भयो भन्ने यति नकारात्मक टिप्पणी छ। अनि त्यस्तो अवस्थामा यो देशमा भएको के हो बताउने, नेपालको टुरिज्मलाई ध्वस्त हुन नदिने, टुरिस्टहरू ल्याउने, ती देशहरूलाई यस्तो कठिन अवस्थामा नेपालप्रति एउटा तटस्थ भएर नेपाललाई सहयोग गर्ने अन्तर्राष्ट्रिय अवस्था सृजना गर्ने र नेपालमा जे भयो त्यो अत्यन्त हानिकारक र हुन नहुने कुरा भयो, तर देशै सिद्धिएको छैन। यो धेरै लामो इतिहास बोकेको देश हो। यो देशमा नागरिकहरू छन्, कहिले उपनिवेश नबनेको देश हो यो। यसको 3000-3500 वर्ष पुरानो इतिहास छ। यस्तो देश यत्तिकै घटनाबाट मर्दैन। यो देशमा कहिले कहिले चुनौतीपूर्ण अवस्था हुन्छन्, कहिले कहिले मान्छेलाई हार्ट एट्याक पनि हुनसक्छ, समयमै डाक्टर कहाँ पुग्यो भने मरिँदैन भन्ने जस्तो अवस्थामा यो सरकारले उसले विश्वास गरेका मान्छेलाई चीन पठाएर, यो सरकारले उसले विश्वास गरेका मान्छेलाई भारत पठाएर, पाकिस्तान, अमेरिका, युरोप सबैतिर पठाएर यो भन्न नपाउने हो भने अनि त्यो देश मरोस् भन्ने चाहना हो यो देशका मान्छेको। सर्वोच्च अदालतको फैसला गलत हो। किनभने म 10 दिन चाइनामा मेरो क्लास सिद्ध्याएर फर्केँ, मैले चिनिया जति पनि चिनेका मान्छेहरू भेटेँ, सन्दर्भवश भेट हुँदाखेरि उनीहरूको भनाइ नेपाल त ध्वस्त भयो नि, जलिसक्यो नि भन्ने खालको छ। अनि अघिल्लो सरकारका मान्छेहरूले नियुक्त गरेका राजदूतहरूले यो सरकारलाई गर्छन्। मेरो भनाइ के हो भने यो सरकार बन्ने बित्तिकै अहिलेको यो कठिन अवस्थामा ती व्यक्ति एउटा भद्र व्यक्ति थिए भने उनीहरूले भोलिपल्टै प्रधानमन्त्रीलाई सोधेर राजीनामा दिएर प्रधानमन्त्रीलाई आफूले विश्वास गरेको भरोसाको राजदूत नियुक्ति गर्न दिनुपर्थ्यो। उनीहरू पनि त पर्न सक्थे होला नि त त्यसमध्ये। तर मुद्दा हाल्ने कुरा, मुद्दा आएर जागिर खाने कुरा, अनि हिजो तपाईँलाई त थाहा छ नि त, हिजो पैसा बुझाएर गएका घटनाहरू पनि छन्।
यो पनि पैसा बुझाएरै जानलाई तयारी भएर बसेका थिए, पद खाली भएपछि भन्ने कुरा पनि आयो कोही कोही,
हिजो राजदूत अनि भोलि के जन्मिन्छ भन्ने कुरा कल्पना गरेर हिजो गलत जन्मिएको कुरालाई ढाकछोप गर्न सकिँदैन। हिजो त्यसले पनि मान्छे मारेको थियो, त्यसकारण यसले पनि मार्छ भन्ने कल्पना पनि गर्नुहुन्न। र म तपाईँलाई पटक पटक एउटा कुरा के भनेको छु भन्दाखेरि सुशिला कार्कीले कति देशले पचाउने फैसला गर्नुभयो, उहाँको क्षमता कति हो, उहाँको बारेमा पनि प्रश्न उठ्छ, मेरै बारेमा पनि प्रश्न उठ्छ, तपाईँको हरेकको बारेमा प्रश्न उठ्छ। म एउटा कुरामा के निष्पक्ष भने सुशिला कार्कीले घुस चाहिँ लिँदैन, त्यति चाहिँ म पक्का ठान्छु।
त्यति चाहिँ पक्का हो। अब सर यो विवादको भुमरीमा परेर अब नेपालको अन्तर्राष्ट्रिय प्रतिनिधि भनौँ राजदूतहरू चाहिँ खाली छन् र कर्मचारीहरूलाई त्यो दूतावासको जिम्मेवारी दिइएको छ। यसले के परिणाम सङ्केत के दिइरहेको छ
होइन, उहाँहरूलाई जो परराष्ट्र मन्त्रालयको कर्मचारी हो उसले आएर परराष्ट्र मन्त्रालयमा काम गर्ने हो, ऊ त कर्मचारी हो। जो व्यक्ति बाहिरबाट गएको थियो, तपाईँहरूमा यति पनि इज्जत छ भने यो जागिरका पछाडि नकुदेर तपाईँहरू राजीनामा दिनुहोस् न र बाटो खोलिदिनुहोस् न। भनौँ न, बरु भनौँ न तपाईँ हामीले मिडियामा भनौँ, चीनमा नेपालको अहिलेको यो जुन अवस्था छ, एउटा चीनले शङ्का गरेको अवस्था छ। त्यो शङ्का गरेको के भन्दाखेरि दलाई लामाले यो के भन्दाखेरि बधाई पत्र पठाएको कुरा छ, यो सरकारलाई टिओबी भनेर निक्लिएको कुरा छ, अनि विभिन्न अर्गनाइजेसनहरू आइएनजिओहरूमा बसेका मान्छेहरूले फ्री टिबेटको कुरा गरेको छ भन्ने जस्ता आरोपहरू उठेका छन्।
यो सरकारलाई?
त्यस्ता कुरालाई सामाजिक सञ्जालले व्यापक बनाएको छ। त्यसले गर्दा चीनको नेपालप्रति शङ्का हुनसक्छ। यो शङ्कालाई समाधान कसले गर्न सक्छ त? कसरी चीनको नेपाललाई हेर्ने दृष्टिकोणलाई नेपाल र चीनको बिचको एउटा सरकारी सम्बन्धलाई राम्रो बनाउन सक्छ? त्यस्तो व्यक्ति को हुन सक्छ बरु तपाईँ हामीले भन्ने कुरा हो र उहाँले सोध्ने कुरा हो। प्रधानमन्त्रीलाई मैले अस्तिको दिन भेट्दाखेरि पनि भने, धेरै तटस्थ मान्छेहरूलाई बोलाएर कुरा गर्नुहोस्। मैले उहाँलाई भने, तपाईँले तलब दिने होइन, नियुक्ति पत्र दिने होइन, तर देशका लागि शुभचिन्तक रहेका व्यक्तिहरूसँग प्रत्येक हप्ता 10-20 जनासँग बोलाएर छलफल गर्नुहोस्, कसरी बनाउन सकिन्छ भन्ने मैले उहाँलाई अनुरोध गरेका थिएँ। त यसले गर्दाखेरि यो राजदूतको पद खारेज गर्यो कि गरेन भन्ने भन्दा पनि तपाईँको यो राजदूत भएर यस जागिर खान खोज्नेको जुन मानसिकता हो नि, त्यो मानसिकता चाहिँ खत्तम भएको म देख्छु। तपाईँको कैयौँ कुराहरू सन्दर्भवश धेरै साथीभाइहरूले भन्छन्, कसले चाहिँ मान्छे लगेको, पैसा लिएको, व्यापारमा पैसा लिएको, कन्सुलेट बनाउन भनेर पैसा लिएको, यी अत्याधिक कुराहरू छन्। तपाईँ एउटा कुरा मान्नुहोस्, हिजो देशमा भ्रष्टाचार थियो, त्यो भ्रष्टाचारभित्रबाट उहाँहरूलाई पनि पैसै तिरेर गएको हो भन्ने आरोप थियो। उहाँहरूले यो मेट्नु पर्थ्यो, हामी पैसा तिरेर गएका थिएनौँ, तर राज्यले हामीलाई फिर्ता बोलाउँछ, अहिलेको सरकारले हामीलाई नबस भन्छ भने बडा खुसीसँग हामी फिर्ता हुन्छौँ र फेरि पठायो भने जान्छौँ भन्ने तरिकाले आउनुपर्नेमा यो जे गरिराखेको छ यो उठाउनै नहुने बखेडा हो। अन्तर्राष्ट्रिय सम्बन्धमा गएका राजदूत नयाँ आएको सरकारले आफ्ना मान्छे पठाउँछ। राजदूत भने के? सरकारको प्रतिनिधि होइन। सरकार को छ? अनि केपी ओली र प्रचण्डले नियुक्त गरिदिए मान्छे अहिलेको प्रधानमन्त्रीले बोकेर हिँड्नुपर्ने बाध्यता हो र? यसले चाहिँ भोलि उहाँले नियुक्त गर्नुहोला, उहाँले 10 जना नियुक्त गर्नुहोला, 12 जना नियुक्त गर्नुहोला, भोलि निर्वाचनबाट आएको सरकारले फेरि यही यो चुनाव गर्ने सरकारले नियुक्त गरेर राजदूत बोकेर यस्ता अनाडी कुरा गर्नुहुन्न। संसारभरि जब सरकार परिवर्तन हुन्छ, सरकारले भरोसा गरेको व्यक्ति राजदूत जान्छ। मैले बुझेको अन्तर्राष्ट्रिय सम्बन्धमा राजदूत भने यति हो, यही हो।
अन्तर्राष्ट्रिय अभ्यासै यही हो।
त्यसैले सर्वोच्च अदालतले यस्तो फैसला गर्नुहुन्न। सर्वोच्च अदालत अन्तर्राष्ट्रिय सम्बन्ध हाँक्ने निकाय होइन।
सर, सुशिला कार्की यो पछिल्लो घटनाक्रम पछाडि चाहिँ अलि हतोत्साहित, आक्रोशित, अलि बेचैनीको अवस्थामा छिन् भन्ने खालको चर्चा छ। तपाईँसँगको भेटघाट, संवाद, कुराकानी के प्रसङ्गमा भएको थियो र कस्तो पाउनु भएको थियो?
उहाँले टाइम दिनुभएको थियो र हामी भेट्न गयौँ। नर्मल देशको सिचुएसनको बारेमा कुराकानी भयो।
उहाँको निमन्त्रणा कि यहाँहरूले प्रस्ताव?
मैले होइन, उहाँले बोलाउनु भएको थियो अनि अघिल्लो दिन बेलुका फोन आएको थियो, त्यसकारण चाहिँ खबर पाएँ मैले जाने भनेर। 8 बजेको समय थियो, म गएँ। मैले त्यस्तो उहाँमा त्यो निराशा पनि देखिनँ। करिब 10-15 मिनट हामीले पर्ख्यौँ, उहाँको अर्को मिटिङ थियो। बडा हार्दिकतासँग कुराकानी भयो। मैले उहाँलाई प्रधानमन्त्री भन्दा पनि कैयौँचोटि बोल्दा दिदी दिदी नै भनेर बोलेँ। मैले त्यही भने, बोल्न त्यही सजिलो लाग्थ्यो। हामीले नेपालको शिक्षाको बारेमा कुरा गऱ्यौँ। नेपालको शिक्षाको गुण समाप्त भएको छ, विश्वविद्यालयहरू ध्वस्त भएका छन्, विश्वविद्यालयभित्र राजनीतिकरण भएको छ, यति धेरै राजनीतिकरण भएको छ कि नियुक्ति पनि राजनीतिकै उसमा भएका छन्। त्यसकारण विश्वविद्यालयहरूलाई तत्कालै सही ढङ्गबाट काम गर्न, ठिक टाइममा परीक्षा गर्न र उनीहरूका पाठ्यक्रमहरू बदल्नका लागि प्रेरित गर्नको लागि यो गर्नु आवश्यक छ भनेर मैले भने। मैले उहाँलाई भान्सारदेखि लिएर अहिले पनि देशका विभिन्न ठाउँमा अनेक खालका नीतिगत भ्रष्टाचारहरू छन्। 1% भन्सार तिरेर गाडीहरू ल्याएर यहाँ लाखौँ लाखमा बेच्ने खालका कुराहरू पनि छन्, ती कुरा पनि सम्झाइयो। न्याय प्रणालीको बारेमा हाम्रो खासै कुराकानी भएन। अहिलेको यो जुन घटना छ, यो घटनामा मान्छेलाई पक्राउ गर्ने थुन्ने बारेमा ड्यु प्रोसेस अन्तर्गत गर्नुपर्छ भन्ने कुराकानी पनि उहाँसँग भयो। लगायत समसामयिक रूपमा निर्वाचन गर्ने कुरालाई सबैभन्दा बढी मैले जोड दिएर कुरा उठाएँ। निर्वाचन भएन भने अधिकांश राष्ट्रका नागरिकहरूको यो नेपाल र अन्य विदेशी राष्ट्रहरूको समेत नेपालको एउटा साखमाथि अविश्वास हुन्छ। त्यसैले निर्वाचन हुनुपर्छ। बरु एक महिना ढिलो होला, त्यो सेड्युल बदल्न त आपत्ति हुँदैन, तर निर्वाचन हुनुपर्छ। निर्वाचन स्वच्छ ढङ्गबाट हुनुपर्छ र निर्वाचनमा नयाँ शक्तिहरूलाई उदय हुन कुनै किसिमको अवरोधहरू हुनु हुँदैन। र एउटा कुरा के भन्दाखेरि मानिसले त्यति बेला निर्वाचन निष्पक्षतापूर्वक भयो भन्ने हेक्का राख्न पाउनुपर्छ। अनि यो जुन एउटा अराजकता छ, जेनजीका नाममा कार्यालय कार्यालयमा जाने अराजक तरिकाले काम गर्ने, यो कुरो रोकिनुपर्छ। मैले उहाँलाई एकदम स्पष्टसँग भने, उनीहरूका मागहरू सम्बोधन गर्ने कुनै एउटा निकाय, उनीहरूले भेटघाट गर्ने कुराहरू नियमित भेटघाट गर्ने एउटा निकाय बन्न सक्छ, मैले त्यो पनि भने। र कता कता कुनै जिम्मेवारी लिने भन्ने खालको प्रस्ताव त होइन, तर उहाँको कुरा गराइबाट एउटा त्यस्तो सेन्स पनि थियो। मैले भने, मैले कलेज राजीनामा दिएँ किनभने म राजनीतिमा जान चाहन्छु, म निर्वाचन लड्न चाहन्छु। उहाँले भन्नुभयो जितिन्छ, जित हार आफ्नो ठाउँमा होला, तर म नेपाललाई कसरी समृद्ध र राम्रो बनाउन सकिन्छ भनेर म निर्वाचनमा जान्छु भनेर मैले उहाँलाई भने। उहाँले ल राम्रो छ, शुभकामना छ भनेर भन्नुभयो। मैले उहाँलाई के भने भने म जस्ता धेरै मान्छेहरूलाई राजनीतिमा आउनको लागि उत्साह दिनुहोस् तपाईँहरूले, किनभने पुस्तान्तरण हुनुपर्छ। पुस्तान्तरण सँगसँगै अनुहार पनि परिवर्तन हुनुपर्छ। 37 वर्ष एउटै व्यक्ति प्रधानमन्त्री, त्यही व्यक्ति, त्यही व्यक्ति, त्यही व्यक्ति हुन हुँदैन। यो कुरो रोकिनुपर्छ। मैले भने हामीले पार्टीको विरोध गरेका छैन, पार्टीभित्र एउटै व्यक्ति सधैँ देउता भएर नेता हुन सक्दैन।
उहाँले चाहिँ के भन्नुभयो सुशिला कार्कीले?
उहाँको बडा यसबारेमा थियो हो। यो के भन्दाखेरि अहिलेको असन्तुष्टि नै त्यसबाट उठ्या हो भन्ने उहाँको अनुभूति थियो। त उहाँ बडा आरामसँग बस्नुभयो, हामीले दुई चरण चिया खायौँ, आरामसँग बस्नुभयो। धेरैजना शुभेच्छुकहरू जो म मार्फत जोडिएका छन्, उहाँले सबैको खबर सोध्नुभयो। मैले नर्मल पाएँ उहाँलाई र मेरो उहाँलाई पटक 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 मेरो भनाइ के थियो भन्दाखेरि उहाँलाई निर्वाचन होस् भन्ने थियो र मैले उहाँलाई मेरो क्षेत्रको कुरो, आम विद्यार्थीको जीवनको कुरो, विश्वविद्यालयहरूको सुधारमा एकदमै चाँडो केही स्टेप चाल्नु आवश्यक छ र मैले उहाँलाई भने म जस्ता थुप्रै साथीहरूलाई तपाईँको तर्फबाट विश्वविद्यालयहरू अनुगमन गर्न भन्नुहोस्, तलब नियुक्ति पत्र दिनु आवश्यक छैन, इन्फर्मलले जाने बुझ्ने र तपाईँलाई के भन्दाखेरि यो सहयोग गर्ने वातावरण बनाउनुहोस् भनेर भने। उहाँले शिक्षा मन्त्रीको कुरो पनि उठाउनुभयो। शिक्षा मन्त्री धेरै विश्वविद्यालयमा जाँदाखेरि शिक्षा विश्वविद्यालयका धेरैजसो मान्छेले राजनीतिकरण भएको हुनाले केही गर्न सकेनौँ हामीले भन्ने कुरा गरे। भनेपछि त्यसलाई तोड्नु आवश्यक छ। मैले यो कुरो भने उहाँसँग भएको कुरो केही हो, त्यो बाहिर जुन हतोत्साह इत्यादि भन्ने कुरो होइन। अब झन्झट त हुन्छ नि त।
कति उत्साहित चाहिँ देख्नुभयो कि भएन?
मैले त उत्साह देखेँ, उहाँ चाहिँ के भन्दाखेरि नयाँ कुराहरू कसरी गर्ने, यो भ्रष्टाचारलाई कसरी यसको जालो तोड्न सकिन्छ कि भन्ने उहाँले पटक पटक भन्नुभयो।
देख्नुभयो?
मैले उहाँलाई प्रश्न भने ठ्याक्कै यसरी तोड्न सकिन्छ त म भन्न सकिँदैन, तर यसको मूल जरो कहाँ छ भन्ने कुरा नीतिगत नै हो। मन्त्रालयभित्र अहिले जुन मन्त्रालयहरूले गर्ने निर्णयहरू छ ती निर्णयहरूको र खास गरी चाहिँ योसँग टोटल प्रक्रियामा जोडिएको व्यापारी तन्त्र, ठेक्का तन्त्र इत्यादिमा छ, त्यसलाई तपाईँले नियन्त्रण गर्न सक्नुभयो भने कम्तीमा जनतामा भ्रष्टाचार नियन्त्रण गर्न सकिने रहेछ भन्ने भरोसा हुन्छ। तर उहाँले, म अहिले तपाईँलाई यो कुरो भन्न मिल्दैन, धेरै उदाहरण उहाँले कहाँ कसरी भ्रष्टाचार हुँदो रहेछ भन्ने जुन त्यति बेला खोल्नुभयो त्यसबाट उहाँहरूले कुरा चाहिँ बुझ्नु भएछ भन्ने चाहिँ मलाई चाहिँ लाग्यो।
यो राजदूत प्रकरण र रबि लामिछानेका सन्दर्भमा पनि केही कुराकानी भयो?
कुरा भएन, यो बारेमा केही कुरा उठेन।
त्यो विषय नै प्रवेश गरिएन। सर, तपाईँलाई फेरि पनि मैले जोडेँ अहिले केही तपाईँको विगतको पृष्ठभूमि। सुशिला कार्की सरकारले फागुन 21 गते जो निर्वाचन गर्छु भनेको छ र तपाईँसँगको भेटमा पनि उहाँसँग त्यो चाहिँ आत्मविश्वास रहेको भनेर तपाईँले बताउनु पनि भयो। तपाईँ त सुरक्षा एक तहको विज्ञ पनि हो, राजनीतिज्ञ त हुँदै हो, समाजशास्त्री पनि हो, संविधान कानुन विधि व्यवस्था सबै बुझ्नुहुन्छ, नेपाली समाजलाई पढ्नु भएको छ, भोग्नु भएको छ, नेपालको सम्पूर्ण विधि व्यवस्था यहाँलाई अवगत छ नि। यही स्थितिमा यही सरकारले यही रफ्तारमा गएर फागुन 21 गते निर्वाचन गर्न सक्छ? सम्भव छ?
त्यो सरकारले त तपाईँको निर्वाचनको सेड्युल निकाल्ने, मतदाता नामावली निकाल्ने, चुनावको डेट फिक्स गर्ने अनि पुलिस सुरक्षा गर्ने होला नि त। लोकतन्त्र बचाउने जिम्मेवारी त राजनैतिक पार्टीको होइन र? अनि सुशिला कार्कीको एक्लै जिम्मेवारी हो र? कुनै पनि देशको सरकार, अमेरिकाको सरकार भन्नुहोस् वा चीनको वा भारतको, जहाँ पनि यदि राजनैतिक पार्टीले सहयोग गरेर जाँदैन, जनताले निर्वाचनलाई आफ्नो अधिकार प्रयोग गर्ने हो भन्ने तरिकाले ठान्दैन र निर्वाचनलाई धाँधली गर्न, निर्वाचनमा तोडफोड गर्न, निर्वाचनमा लुटेर आफू सत्तामा जाने खालको कसैले विचार राख्छ भने सुशीला त के डोनाल्ड ट्रम्पले उसका देशमा पनि गर्न सक्दैन, सी जिनपिङले उनका देशमा पनि गर्न सक्दैन। त्यसकारण प्रश्न के हो भने सरकारले प्रक्रियाबाट जाने हो। त्यो प्रक्रियालाई उत्साहपूर्वक त्यो एउटा समारोहमा बदल्ने काम राजनैतिक पार्टीहरूको हो। त्यसकारण उहाँहरूले सरकार छोड्नु भएको छ, उहाँहरूको संसद विघटन भएको उहाँहरूले स्वीकार्नु भएको छ। अब यो अवस्थामा उहाँहरू देशको मुहार परिवर्तन गर्न चाहनुहुन्छ, आफू परिवर्तन भएर आफै सत्तामा आएर नयाँ तरिकाले विकास गर्न सक्नुहुन्छ भने उत्साहका साथ यो राजनीति के भन्दाखेरि माहौललाई परिवर्तन गरेर निर्वाचन गर्न तपाईँहरू आउनुहोस् न। तर म सरकारमा भन्दा राजनैतिक पार्टीमा यो समस्या देखिरहेको छु, किनभने अहिलेकै प्रक्रियाबाट तपाईँको फागुनमा नभए जेठमा होला वा वैशाखमा होला वा चैतमा होला, एक डेढ महिना तलमाथि होला, निर्वाचन हुँदाखेरि हाम्रो हालत होला र हामीलाई कारवाही गर्ने मान्छे आउलान् कि भनेर यो निर्वाचन भाँड्न चाहने राजनैतिक पार्टीहरूको नियत छ। त्यसकारण यो सुशिला कार्की हुन सक्छ कि सक्दैन, सुशिला कार्कीको कारणले, सरकारको कारणले भन्दा पनि राजनैतिक पार्टीहरू त्यो गर्न दिन चाहन्छन् कि चाहँदैन। त्यसैले यो दायित्व राजनैतिक पार्टीको, सरकारको होइन।
वातावरण बनाउने काम त सरकारको होला नि।
बनाउने काम उहाँहरूको हो त। उसले त गरिरहेछ नि त, नामावली
निर्वाचन आयोगले काम गर्नुपर्ने होला, सुरक्षा अङ्गहरूले काम गर्नुपर्ने होला, प्रशासनिक इकाइहरू त्यो तहको चाहिँ हैसियतमा हुनु पर्यो होला।
गरिरहेछ, गरिरहेछन्, गरिरहेछन्, गरिरहेछन्। तपाईँको नामावलीमा मान्छेले मत हालिर के अरे नामावली हाल्ने काम बनिरहेछ, के अरे पुलिसले त्यो सुरक्षाको तयारी गरिरहेछ, त्यो सबै कुरो बाहिर ल्याएर त थाहा हुँदैन, त्यो त गरिरहेछ। उहाँले भन्नुभयो चुनाव हुन्छ, तर त्यो वातावरण बनेन भने उहाँले वा यो सरकारले जतिसुकै चुनाव गराउन वातावरण बनाए पनि माहौल सृजना नगर्ने, अनेक खालका विवाद सृजना गर्ने, यो खालका कुराहरू गर्ने कुराले त तपाईँको चुनाव त हुँदैन नि त। त्यस कारण
तपाईँ पुलिसको त अनुहार पढ्नुहुन्छ नि, त्यो विज्ञता छ नि तपाईँसँग।
हो, त्यही कारण म के भन्दैछु, मैले छ त्यो डिमोरलाइज भएको, त्यो त डिमोरलाइज भएको।
तपाईँले देखेको प्रहरी जुन छ नि आज देखेको, त्यो प्रहरीले सक्छ?
त्यही कारण म के भन्दैछु भने तपाईँहरूले सत्तामा राम्रोसँग बसेर सबै सूचना प्राप्त गरेर यो घटनालाई यो हुन नदिएको भए त तपाईँलाई हटाउँथेन नि त। त्यो पुलिस डिमोरलाइज के कारणले भयो? त्यति बेला त सुशिला कार्की वा अहिलेको सरकार त थिएन, त्यति बेला सरकार कसको थियो? काङ्ग्रेस र एमालेको थियो। त्यो पुलिस लुटिँदा, त्यसको लुगा लुटिँदा अनि त्यो बन्दुक खोज्दाखेरि तपाईँहरूले कस्तो सरकार चलाइरहनु भएको थियो? त्यो पुलिस डिमोरलाइज त त्यति बेलाको सरकारको कारणले भएको हो नि। त्यसकारण
त्यही सरकारका प्रमुख केपी शर्मा ओलीले मलाई सुरक्षा अङ्गहरूले यथोचित र यथेष्ट सूचना दिएनन्, सूचनाको चाहिँ म माथि अवरोध रहेछ, खेलिएको रहेछ भन्ने अभिव्यक्ति दिएका छन् त।
अब यी राजनीतिज्ञले के के भन्छन् भन्ने कुरा नगरौँ। कुनै दिन अब के अब त्यो हो कि होइन त उहाँले पुष्टि गरे भयो नि त, हो रहेछ भने होला, किन दिएनन् भन्ने कुरा।
प्रधानमन्त्रीले बोलेको कुरा त्यति सतही हुन्छ सर?
अनि प्रश्न, तपाईँ प्रधानमन्त्री हुने, तपाईँ गृहमन्त्री हुने, तपाईँ सरकार चलाउने, अनि तपाईँलाई सेक्युरिटीले सूचना दिएन भने तपाईँले त्यो सेक्युरिटीलाई ट्रस्टमा लिन किन सक्नु भएन? उसले दिएन भनेर गाली गर्ने हो कि ट्रस्टमा मैले ट्रस्ट लिन सकिनँ भनेर? मेरा घरका परिवारका मान्छेले मलाई केही पनि सूचना दिएनन्, घरमा आगो लाग्यो, कुरो यति हो। मलाई मेरा परिवारका घरका मान्छेले के पनि भनेनन् भनेर म रिसाउने हो कि मेरा परिवारका मान्छेहरूले, मेरा परिवारका सदस्यले मलाई सूचना किन दिएनन्, म के लायक रहेन रहेछु कि के भनेर मैले सोच्ने कुरा हो। त्यसैले तपाईँ कमान्ड गरेर हिँड्ने, एउटा जर्नल एउटा मिलिट्री आफू कमान्ड गरेर हिँड्ने, अनि उसको कमान्ड उसले उसका सेनाले मान्दैन भने मेरो कमान्ड सेनाले मानेन भनेर रुने हो कि मेरो कमान्ड मैले कमान्ड किन गर्न सकिनँ भनेर भन्ने कुरा हो। त्यस कारण यो केटाकेटी कुरा नगरौँ न। तपाईँ पत्रकार साथीहरूले त यस्ता साना केटाकेटी कुरा त नगर्नुहोस् न।
अब सर यो एउटा विवादास्पद भनौँ कि रहस्यमय भनौँ, तपाईँलाई कसैले फेरि पश्चिमाद्वारा परिचालित भनेर कहीँ कतै अभियान चलाएको पनि देखिन्थ्यो। फेरि तपाईँका अभिव्यक्तिहरू पश्चिमाहरूले काठमाडौँका वरिपरि गुम्बाहरूमा चाहिँ हतियार राखेका छन् र त्यो हतियार नेपालको राष्ट्रियता विरुद्ध पनि, नेपालको स्थायित्व विरुद्ध पनि त्यो प्रयोग हुन सक्ने खतरा छ भनेर तपाईँले बोलेका अभिव्यक्तिहरू पनि सार्वजनिक भइरहेका छन्। यसको कहीँ कतै तालमेल नमिलिरहेको वास्तविकता चाहिँ के हो?
धेरै अगाडि अन्नपूर्ण टेलिभिजनमा एउटा सन्दर्भ उठ्दाखेरि सरोज अधिकारी भन्ने एकजना पत्रकारले जासुसीको जालो अनि त्यस्तै के एउटा के सूर्य भन्ने किताब लेखेको थियो। तिनी पछि कतैतिर मृतक अवस्थामा फेला परे। त्यो किताबमा उनले यो गुम्बाहरूभित्र हतियार छन् भनेर लेखे। त्यहाँ उनले दुई चारजनाको हवाला पनि लिए। त्यस सन्दर्भमा यो कुरो उठ्दाखेरि उनले लेखेका किताबमा यो कुराहरू लेखिएको रहेछ भन्ने सन्दर्भ उठेको थियो। अब मलाई विवादमा ल्याउन चाहनेहरूले त्यो सरोज अधिकारी पनि काट्यो, किताबको नाम पनि काट्यो, पछाडि पनि काट्यो, अनि त्यति ल्याएर अगाडि बजाउन थाल्यो। एउटा कुरा, यस्ता कुरा समाजमा उठ्दाखेरि सरकारले हेर्ने कुरा हो, ओके, सरकारले हेर्न सक्छ यस्ता कुरा। अनि त्यो कसैले बोल्यो भन्दैमा त्यसलाई त्यत्रो ठुलो विवादको विषय पनि बनाउनु पर्दैन, त्यो सरकारले अध्ययन गरेर हो कि होइन भनेर हेर्ने कुरा पनि हो। गुम्बाको कुरा एउटा कुरा हो, बुद्धिज्मको कुरो एउटा कुरा हो। म बुद्धिस्ट दर्शनमा अत्यन्त गहिरो अध्ययन गर्न चाहने मान्छे, किताब पढ्न चाहने मान्छे र बुद्धको दर्शनमा समाजवाद छ भन्ने मान्छे र बुद्धको दर्शनको आधारमा हामीले राजनैतिक व्यवस्था बनाउनु पर्छ भनेर कुरा उठाउने मान्छे र बुद्धिज्मको अध्येता, बुद्धिज्म तर्कका कुरा गर्ने मान्छे हुँ। र मैले
एक हिसाबले तपाईँ प्रचारक भनेर आरोप लगाउनु कि तपाईँको प्रशंसा गर्नु?
अब भनौँ न, बुद्धिज्ममा बुद्धिज्म बुद्ध धर्म दर्शनमा विज्ञान पनि छ, करुणा पनि छ र मान्छेको आध्यात्म पनि छ भनेर म भन्छु। किनभने बुद्ध धर्मले के भन्छ भन्दाखेरि कुनै चिज स्थायी छैन, हरेक कुरा परिणामको पछाडि कारण छ, भन्ने जस्ता जुन विज्ञान पश्चिमबाट विकास भएर आछन्, यो 1918, 1917, 1920मा, 19मा विकास भएको जुन पश्चिमको जुन सुधार छ, शिक्षाको ज्ञानको सुधार छ, ज्ञानको पुनर्जागरण छ, त्यो ज्ञानको पुनर्जागरणको एउटा आधार बुद्धिज्मका ग्रन्थहरू पनि हुन्, जसरी वैदिक सनातन धर्मका ग्रन्थहरू पनि हुन्। त्यसकारण कोही व्यक्तिले मलाई यस्तो आरोप लगाउनुको कुनै तुक छैन। तपाईँले देखिरहनु भएको छ नि, यो समाजमा गर्ने मान्छेहरूलाई खुट्टा तान्नेहरूको, एउटा भाँडभैलो गर्नेहरूको जासुसी सञ्जालभित्र जासुसका पैसा खाएर हामीहरू जस्ता मान्छेलाई तान्छन्। अब कसैले मलाई भन्छन् यो चीन जान्छ, ओके, यो चीनको पक्षधर हो, म चीन पढाउन जान्छु, मैले कुनै कम्युनिस्ट पार्टीको नेता चिनेको र त्यहाँ ठुलो भएको भएदेखि म यिनीहरूलाई त्यहीँ त्यसकै सहयोगले ठोक्थेँ होला नि त।
तपाईँ दलाई लामा पक्षधर बुद्धिस्ट एउटा ऊ छ नि समूह, त्यसको चाहिँ विरोधी र नेपालीपनको बुद्धिस्टहरूको चाहिँ समर्थक हो।
एकछिन, होइन होइन, म के भन्छु, होइन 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 दुईवटा होइन, म के भन्छु, मैले सुन्नु न, म
तपाईँ एकातर्फ बुद्धिज्मको प्रचार गर्नुहुन्छ, अर्कातर्फ काठमाडौँकै केही गुम्बाहरूमा चाहिँ पश्चिमाहरूले हतियार राखेर नेपाल विरुद्ध आक्रमण गर्न सक्छन् या प्रयोग हुन सक्छ भन्ने
त्यो मैले कहाँ भनेछ, मैले भने होइन त्यो, ए बाबा यो होइन मैले भने, यो अरूले भन्छन् भनेर मैले काहीँ त्यो छलफलमा उठेँ, म यो मान्दिनँ। मैले देखाएको छ गुम्बाभित्र हतियार छ कि छैन कुनै। मलाई यो पनि तपाईँलाई एउटा स्पष्ट के भनौँ भने, एउटा जो मान्छे बुद्धिस्ट लामा बन्छ, बुद्धिस्ट चाहिँ के भने एउटा गुरु बन्छ नि, त्यो मान्छे बुद्ध गुम्बाभित्र वा बुद्ध मन्दिरभित्र हतियार राखेर बस्दैन क्या। त्यसले शान्तिको कुरो गर्छ, कहाँबाट त्यसले हतियार राख्छ? यदि हतियार राख्छ भने त्यो गुम्बा होइन, छ भने खोजोस् न सरकारले। यदि हतियार राखेर छ भने त्यो गुम्बा होइन, त्यो मन्दिर होइन। तर यदि रियल्ली कसैले त्यो मन्दिरमा त्यो गुम्बामा बस्छ भने त्यो गुम्बामा बस्ने विद्यार्थी लामा इत्यादिले त्यो हतियार राख्दैनन्। उनीहरूको चिनियाहरूको पुरानो कल्चर छ, जस्तो चिनिया गुम्बाहरूभित्र वा मन्दिरहरूभित्र मार्सल आर्ट खेल्ने अनि त्यो चाहिँ यो सिकाउने कुराहरू छ। उनीहरू आफ्नो सुरक्षाका लागि एकदम चुस्त मार्सल आर्टहरू खेल्छन्। हाम्रोमा यो गुम्बामा भएको जुन बुद्ध धर्म हो, यो दलाई लामाले बोकेको बुद्ध धर्म भनेको उता चिनमा गेलुग सेक्ट भन्छ यसलाई, तिब्बतमा गेलुग सम्प्रदायमा बुद्धलाई, दलाई लामालाई बुद्धको अवतार भन्छ। अनि अर्को शाक्य सेक्ट भन्ने हुन्छ। शाक्य सेक्ट पृथक छ। शाक्यले शाक्य मुनि, उनीहरूले त्यहाँभन्दा साझ्या मुनि भन्छ, शाक्य मुनिलाई भगवान मान्छ। अनि गेलुक सेक्टमा चाहिँ दलाई लामालाई बुद्धको अवतार मान्छन्। त्यो दुईटाको बिचमा पृथक छ र यिनीहरूको बिचको जुन अन्तर्द्वन्द्व हो तिब्बतमा लामो छ। खास गरी 12औं 13औं शताब्दीमा त उसले उसलाई विस्थापित गर्ने, उसले उसलाई विस्थापित गर्ने पनि छ। अनि पञ्चेन लामा र दलाई लामा भन्ने पनि यो पृथक छ। यो महायाना बुद्धिज्म जो तिब्बतमा छ त्योभन्दा पृथक बुद्धिज्म हाम्रोमा चाहिँ के भन्दाखेरि गुम्बामा नबसिकन पनि बुद्धिस्ट हुन पाउने भन्ते भन्छौँ नि हामी, त्यो छ। हाम्रोमा भएको बुद्धिज्मको प्रमुख चरित्र भनेको ध्यान बुद्धिज्म हो। ध्यान बुद्धिज्म भनेको तपाईँको ध्यान गर्ने बुद्धिज्म हो। त्यो चाहिँ घरमा बसेर पनि हुन्छ। त्यसकारण यसलाई कति बुझ्नु आवश्यक छ भने यस्ता कुरा तपाईँहरूले नउठाइदिनुहोस् त, यस्ता पोचा कुरा। यो चाहिँ तपाईँको कुन कुनामा बसेर फेसबुकमा गाली गर्ने, कहिले मलाई भन्छन् यो हिन्दू धर्म विरोधी हो। अस्ति मैले एउटा कहानी, सानो कहानी लेखेँ, त्यो कहीँ धर्मसँग सम्बन्ध नभएको, यो देशमा कस्ता पोचा मान्छे छन् भनेर कसरी हुल र एउटा व्यक्तिका पछाडि अन्धा भएर कुद्छन् भन्दाखेरि तपाईँलाई थाहा छ नि बौद्धमा साँप निक्लिएको होइन, त्यो साँपलाई पसिना निक्लियो अब देश ध्वस्त हुन्छ भने होइन त्यति बेला। हो त्यही साँपको कहानी मैले लेखिदिएँ त्यति बेला। सारा 5000 10,000 को जुलुस पैसा फ्याँक्ने जस्तो भयो। विज्ञानको कदर गर्दैन।
त्यो सत्य घटना हो सर।
हवाईजहाज त्यति बेला अनि बौद्धमा भएको होइन त, कथा होइन, तर मैले त्यसलाई अलिकति मोडिफाई गरेर कथाको रूपमा तपाईँले देख्नु भएको छ त।
यहाँले त्यो साँपको कहानी कथा होइन। समाज अहिले पनि नेपाली समाज त्यही तहमा छ कि अलिकति विकास भयो?
अहिले पनि तपाईँको धेरै ठुलो हदमा कसैले एउटा हल्ला चलाइदियो, मैले चाहिँ ऊ त्यो डाँडामा चाहिँ भगवान निक्लिए, यी भगवान राति बोल्छन् भन्यो भने राति त्यो भगवानको आवाज सुन्न जानेको ताती हुन्छ राँको बालेर। यो समाज तपाईँ
अर्कोले कुनै नाटक मार्फत त्यो आवाज पनि निकालिदिएको हुँदो हो।
हुँदो हो, जे जे गर्दो हो, तपाईँको देख्नुहुन्न यहाँ व्यक्तिको पछाडि कुदे। तपाईँको विचार थियो रवि लामिछानेको, त व्यक्ति हेरेर भोट हाले होइन, विचार छ बालेनको, बालेनको विचार के छैन नि, बालेन भनेको छ, कुदिएको छ, कुदुन मलाई कुद्नुसँग मतलब भएन। तर मेरो भनाइको तात्पर्य के हो भने व्यक्तिको पछाडि कुद्ने, एउटा हल्लाको पछाडि कुद्ने र एउटा अफवाहको पछाडि कुद्नेको जमात यति धेरै ठुलो छ नेपालमा अहिले पनि। त्यसले के बताउँछ भने अहिले पनि वैज्ञानिक चेतनाको धेरै ठुलो अभाव देशमा छ। त्यति बेला साँप निक्लियो आरुबोटतिर बौद्धतिर, साँपलाई पसिना आयो भनेर 5000 6000 10 दिन 15 दिनसम्म त्यस्तै भयो,
त्यो धन्दामा कसैले राम्रै कमाए पनि।
कमाए पनि। अब मैले त्यहाँ लेखेको कुरो भने यस्तो कमाइ पनि गर्यो, यसले हिन्दू धर्मको विरोध गर्यो, यसैबाट थाहा हुन्छ यो हिन्दू धर्म विरोधी जसले वैदिक सनातन धर्मको व्याख्या गरिरहेछ, एक ठाउँमा होइन 50 ठाउँमा। असल बुझ्ने महात्माहरू पण्डितहरू मलाई भेट्न आउँछन् र छलफल हुन्छ। म अङ्ग्रेजीमा हाम्रो उपनिषदको कुरा गर्छु, म भन्छु एनेक्सिमेन्डरभन्दा तगडा त के अरे यज्ञवल्क्य थिए। यज्ञवल्क्यको आरण्य यो जुन उपनिषद छ, त्यो उपनिषदमा उनले गार्गीलाई दिएको जुन उत्तर छ त्यो उत्तर त एनेक्सिमेन्डरले भनेको भन्दा धेरै उत्कृष्ट छ नि त। छन्दोदय उपनिषद छ, यी सारा उपनिषदमा विज्ञानका कुराहरू छन्, यी कुराहरू छन्, म त्यो व्याख्या गर्छु। हो, म पुराण पढ्दिनँ, पुराणका कथा म पढ्दिनँ, स्वस्थानीमा म पढ्दिनँ, किनभने त्यो काल्पनिक हुन्, ती कुराहरू उपन्यास हुन्। तर उपनिषदमा लेखिएका कुराहरू विज्ञान हुन्।
पुराण चाहिँ उपन्यासै हो,
त्यो त उपन्यास अहिले लेखेको लक्ष्मीप्रसाद देवकोटाको मुना मदन, त्यति बेला मुनालाई कसैले पुज्न सक्छ? ती चाहिँ भावना हुन्, कुनै ऋषिले कुनै पण्डितले लेखेका भावनाहरू हुन्, कल्पनाका कुरा हुन्।
उसको कल्पनाको कुरा भयो।
तर कल्पना पनि त फेरि समाजभन्दा पृथक त हुँदैन नि। त्यहाँको मन्दिरको कुरो, त्यहाँ देउताका कुरा मान्छेले पुज्छन्, त्यसप्रति हेला गर्नु आवश्यक छैन। तर त्यसको चाहना चाहिँ तपाईँको विज्ञान इस्टाब्लिस गर्नु होइन, तर उपनिषदहरूले त विज्ञान इस्टाब्लिस गर्ने हो नि त। विज्ञानबाट बोधतिर जान्छ। तथ्य मान्छेले तथ्य हेरेर विज्ञानमा प्रवेश गर्छ। विज्ञानले बताएको सत्यले मात्रै सत्य स्थापित हुँदैन। विज्ञानले स्थापित गरेको तथ्य र सत्यको आधारमा मान्छे चिन्तनबाट बोधमा पुग्छ र उसले चाहिँ संसारलाई चिन्छ। त्यसकारण बुद्धिज्मले पनि त्यही बोधको कुरो गर्छ, बोधिसत्व भने त्यही हो। हामी पनि बोधको कुरा गर्छौँ। जब बोधबाट स्थापित हुन्छ मानिसले आफूलाई यो प्रकृतिबाट पृथक गर्छ। चिनको लाउजूले पनि त्यही भनेको छ। मैले आउने यो किताबमा यसको धेरै व्याख्या गरेको छु।
29 गते निस्किँदैछ।
त्यसकारण म वैदिक सनातन दर्शनको अध्येता हुँ र नेपालको वैदिक सनातन दर्शनको आधारमा बनेको संस्कृति मारिदिए। 2028 सालको शिक्षाले त्यो संस्कृति र इतिहास मार्यो। त्यसकारण योगी नरहरिनाथले त्यति बेला विरोध गर्दा पनि, त्यति बेला दरबारले पनि गल्ती गरेर बिचरालाई यिनै कुराको विरोध गरेका थिए उनले, त्यही गरेर लगेर जेल हाने त्यति बेला।
किन जेल हाल्यो?
यो शिक्षा काम लाग्दैन सरकार भनेर उनले भाषण गरे त्यति बेला।
सिधै राजालाई,
राजालाई गाली गरे होइन, यो शिक्षाले काम गर्दैन, यो हाम्रो समाजको शिक्षा होइन भनेर उनले बोले। अब त्यहाँ लगेर हालिदिएन, राजालाई सम्बोधन पनि केही गरे होइन, यो शिक्षा काम लाग्दैन भनेर भने लगेर थुने।
यो राजालाई सम्बोधन गरेर।
हेर्नुहोस्, अब म त्यो अर्कोतिर म अघि तपाईँलाई मैले भने म बौद्ध दर्शनको अध्ययन गर्छु, त्यसको विज्ञानको खोज गर्छु, त्यसको करुणाको खोज गर्छु। त्यसबाट कानुन शास्त्रमा हाम्रो सजायमा किन प्रायश्चित्त र करुणा किन डेथ पेनाल्टी हुनु हुँदैन भन्ने कुराको बुद्धको करुणाको कुरा गर्छु म। त्यसैले मुन्दुमको म अत्यधिक अध्ययन गरेको छु, मुन्दुमभित्र प्रकृतिको कसरी संरक्षण गर्छ भन्ने। यही देखेर तपाईँको मेरो वैदिक सनातन धर्म, बुद्ध धर्म र यो जुन मुन्दुम धर्म दर्शनहरू हुन्, यसप्रतिको मलाई लगाव हेरेर यसका विरोधीहरूले मलाई प्रहार गर्छन्। ती बाहिर हेर्दा भयङ्कर आफूलाई हिन्दू भन्ने हुन्छन्। हिन्दू त शब्द हाम्रोमा कहिले आएकै छैन, वैदिक सनातन हो। अनि त्यो हिन्दू भन्ने कठमुल्लावादीहरू मेरो यो व्याख्याबाट उनीहरूको व्यवसाय चल्दैन कि भन्ने डर मान्छन्। अझ मलाई त शङ्का के छ भने यी कतिपय यी मान्छेहरू स्वयं उनीहरूले भनेका पश्चिमाहरूले पालेका मान्छेहरू हुन्, जो हरेउ साप जस्तो रुखमा हरियो हुन्छ, हरेउ सापले ठुँगेको थाहा पाइँदैन, यी त्यसो गरेर मलाई प्रहार गर्छन्। त्यसकारण नेपालमा गुम्बालाई विवादमा ल्याउनु, पशुपतिको मन्दिरलाई विवादमा ल्याउनु अनि यो किराँत धर्मलाई विवादमा ल्याउनु भने त यो संस्कृति भाँड्नु हो नि त। हामी जस्ता मान्छेहरूलाई विवादमा ल्याउनुपर्छ, तर त्यहाँका बुझ्ने मान्छेले बुझ्ने कुरा हो। म बुद्ध धर्मलाई एउटा जीवन दर्शनको रूपमा मान्ने मान्छे अनि मैले बुद्ध धर्मको विरोध गर्छु र?
सर, एउटा कुरो हो, यो धर्मसँग जोडेर धर्म रूढिवादले संरक्षण गर्छ, त्यो रूढिवादबाट भ्रम सिर्जना गरिन्छ र त्यो भ्रमको दायरामा मान्छेलाई दास बनाइन्छ र कलियुगका राजनीतिज्ञहरूले यसरी शासन गर्छन्, राजनीति गर्छन् भन्ने पनि आरोप छ। यो कति सत्य छ, कति आलोचना हो?
यी सबै कसैका कथन हुने यो गलत हो। पहिलो कुरो त यो देशका विद्वान, पत्रकार, लेखक सबै कहाँ भ्रमित छन् भने धर्मको ट्रान्सलेसन रिलिजन होइन। अर्थात् पश्चिममा जे रिलिजन भनिन्छ नि त्यो रिलिजन हाम्रो धर्म होइन। त्यो रिलिजन भनेको चाहिँ दैवी आस्था हो, भगवानप्रतिको आस्था हो। पश्चिमी धर्मले भगवानको पूजा गर्छ, तर हाम्रो धर्मले भगवानको पूजा पनि एक पक्ष हो, तर यसले विज्ञानको कुरा गर्छ, समाजशास्त्रको कुरा गर्छ, कर्तव्यको कुरा गर्छ र दर्शनको कुरा गर्छ यसले। त्यसकारण दर्शन हो मेन।
समग्रमा प्रकृतिको रक्षा गर्छ,
अनि पश्चिमाहरूले हाम्रो त्यो धर्मको जुन एउटा महानता हो त्यो डिस्ट्रोय गर्न म्याक्स मुलरले के ट्रान्सलेसन गरिदियो, हाम्रो धर्मलाई उसको अङ्ग्रेजी शब्द रिलिजन राखिदियो। अनि त्यहाँका मान्छेले हाम्रो धर्म दर्शनलाई बुझ्दा के भनेर बुझ्दे, त्यहाँको रिलिजन भनेर बुझ्दे, अनि त्यो रूढिवाद भनेर बुझ्दे।
रूढिवाद जस्तो।
अनि यहाँ हाम्रो धर्म भन्ने बित्तिकै चाहिँ यो रूढिवादी हुन्। म धर्ममा विश्वास गर्छु भनेर मैले भन्यो भने मैले भने दर्शनमा विश्वास गर्छु भने, म बुद्धिज्ममा विश्वास गर्छु भन्यो भने मैले दर्शनमा विश्वास गर्छु, जीवन पद्धतिमा विश्वास गर्छु भने, मैले वैदिक सनातन धर्ममा विश्वास गर्छु भन्यो भने मैले ती उपनिषद र वेदका विज्ञानका कुराहरूमा विश्वास गर्छु भने। तर पश्चिमाले के बुझ्छ भने यो रूढिवादी रहेछ भन्ने बुझ्छ, उसलाई रिलिजनलाई त्यो। हामी यहाँ आफै धर्मलाई रिलिजन भनेर ट्रान्सलेसन गर्छौँ। अनि बुद्ध धर्म, वैदिक सनातन धर्म र मुन्दम धर्मका ज्ञाताहरू भनिएकाले पनि हाम्रो बुद्धिस्ट रिलिजन भनेर भन्छन्, आफै समाप्त पार्छन्, हामीलाई हान्छन्। त्यो यस्ता कुरासँग युवराज सङ्ग्रौला डराउँदैन।
त्यसो भएदेखि प्रष्ट नेपाली जनताले प्रष्ट बुझ्ने गरी भन्ने हो भनेदेखि तपाईँले एउटा धर्म मान्नुहुन्छ, त्यो विज्ञानसँग निकट छ, प्रकृतिसँग निकट छ, सत्यसँग निकट छ, त्यो धर्म तपाईँ मान्नुहुन्छ। अहिले जुन धर्मको वकालत राप्रपा राजावादीले गर्छन् त्यो चाहिँ पश्चिमाहरूले भनेको हो, रिलिजन हो।
होइन, त्यो धर्मको कुरा नगर्नुहोस्, त्यो रिलिजन भन्नुहोस् न। हो, त्यो रिलिजनको कुरो जो यिनीहरू गर्छन् त्यो रिलिजन हो। हामीले भनिराखेको धर्म चाहिँ त्यो के हो भन्दाखेरि दर्शन हो। धर्मको अर्थ दर्शन हुन्छ, धर्मको अर्थ कर्तव्य हुन्छ। जे कुरा धारण गर्न सकिन्छ त्यो धर्म हो। धारयते धर्म भने त्यही हो, त्यो धर्म हो। त्यसलाई गुणको रूपमा लिइन्छ। मानिसको धर्म, वकिलको धर्म, डाक्टरको धर्म भने उपचार गर्नु हो, त्यसलाई गुणको रूपमा लिइन्छ। तर त्यसभित्र धर्मको दर्शनभित्र एउटा आस्था पनि छ, त्यो आस्थामा भगवान पनि छ। अनि जस्तो म पशुपति जान्छु भने म धर्म गर्न गएको होइन, म भगवानको आस्थाको लागि गएको हो। त्यो भगवानको आस्था भने चाहिँ कर्मकाण्ड भने चाहिँ रिलिजन हो। तर समग्र दर्शनलाई नै यिनीहरूले के भनिदिए, रिलिजन भनिदिए। त्यसकारण बुद्ध धर्म पनि रिलिजनमा गएर सिद्धियो, यो विज्ञान हुन पाएन। वैदिक सनातन धर्म पनि रिलिजनमा गएर सिद्ध्याइदिए, विज्ञानको रूपमा यसले प्रकटै हुन पाएन। समाजशास्त्र अर्थशास्त्रको रूपमा प्रकटै हुन पाएन। अझ चाणक्यको अर्थशास्त्रलाई पनि रिलिजन भनेर भनिदिए। त्यो संसारको सबैभन्दा उत्कृष्ट राजनैतिक शास्त्र छ। अनि के भन्छन् यहाँका बेकुबहरू भन्दाखेरि चाणक्य चाहिँ एसियाको मेकियाभेली अरे। ऊ जन्मिएको छ 2000 वर्ष अगाडि। त्यो मेकियाभेलीलाई चाहिँ युरोपको चाणक्य भनिदिए हुने नि बरु। अनि तपाईँको भन्छ के भन्दाखेरि ऊ 2000 वर्ष अगाडि, 2400 वर्ष अगाडि जन्मिएको मान्छेलाई Chanakya is Machiavelli of Asia अरे। अहिले पछि 200 वर्ष अगाडि जन्मिएकोसँग तुलना हुन्छ। त्यसकारण यो इन्डियनहरूको पनि ठुलो गल्ती छ। यसलाई उनीहरूले इन्डियन रिलिजन, इन्डियन फिलोसफी भनिदिन्छ। हिमावत खण्डमा विकास भएको यो जुन वैदिक सनातन धर्म हो, यो धर्म हिन्दू धर्म होइन। हिन्दूले पनि मान्ने कुरो यही हो। तर सिन्धुहरू गएर इन्डियामा बसेका, गङ्गा नदीका तटमा बसेका मान्छेहरूले आफूलाई हिन्दू भने, हामी त खसहरू हो। हामी वैदिक सनातन धर्म मान्ने खस जातिहरू हो। ब्राह्मण पनि हो, क्षेत्री पनि हो त्यसभित्रको। त्यसकारण यसलाई हामीले त्यसरी बुझेनौँ र केही सिप नपाएपछि धर्ममा ल्याएर विवादमा गरेपछि त युवराज सङ्ग्रौलालाई राजनीतिमा आउन रोक्न सकिन्छ कि
क्या उसको पनि अभिव्यक्ति रूढिवादलाई नै टेक्ने हो कि?
नै हो कि भन्ने पार्ने यिनीहरूको योजना यो गर न, नआऊ भन न, म आउँदिनँ नि, भोग न दुःख, भाग न युरोप, जाऊ न अरब, त्यो उनलाई त्यही चाहियो भने त्यही गरौँ नि त। तर हामीहरू जस्ता मान्छे देशको परिकल्पना गर्ने, एउटा नयाँ अर्थतन्त्रको परिकल्पना गर्ने, नयाँ शिक्षाको परिकल्पना गर्ने, देशको विज्ञानको परिकल्पना गर्ने, देशको राष्ट्रिय एकताको कुरा गर्ने, 6-6 वटा सभ्यता छन् यो देशमा भनेर बोल्ने, अनि यो देशको संस्कृतिलाई उजागर गर्न चाहने नेपाली जनतालाई चाहिँ के भन्दाखेरि राज्यको स्वतन्त्रता, राज्यको स्वाधीनतालाई संरक्षण गर्दै यो राज्यलाई भारत र चीनको बीचमा रहेको एउटा ब्रिज बनाउने यो तरुल त हिजो भने हो पृथ्वीनारायण शाहले राइट कुरो त्यति बेला गरे। आज त दुईटा बजार हुन् नि हाम्रा लागि, त्यसकारण हामी त बजार पो हुन्थ्यौँ यो दुईटा अर्थतन्त्रको लागि। त्यसकारण भारत र चीनलाई सन्तुलन गरेर भारतसँगको सदियौँदेखिको एउटा सांस्कृतिक सम्बन्धलाई अझ गाढा बनाउन र चिनियाहरूसँग भएको एउटा ऐतिहासिक सम्बन्धलाई भारत र चीनलाई नजिक ल्याएर हामी संसारकै एउटा समुन्नत देश बनाउने भनेर हामीले सोचे हो। यो चाहिँदैन भने नछौ, हाम्रो विरोध गर, यो चाहिँदैन भने अफवाह फैलाऊ, कुनै ठुलो कुरो होइन। युवराज संग्रौलालाई मन्त्री हुन मन छ र राजनीति गर्ने होइन। म तपाईँलाई यहाँबाट घोषणा गर्छु, म कुनै पनि मन्त्री बन्दिनँ। तर मेरो एउटा सपना के हो भने मैले भन्ने गरेको कुरो, म देशभक्त मान्छे हुँ। मेरा आमा मरिन् तर मेरा आमा जिउँदैछन् भन्छु म। मलाई जन्म दिने आमा मरिन्, मैले उनलाई पशुपतिमा डढाएँ, अहिले चाहिँ फोटो हेरेर बडा चित्त दुख्छ। त मेरी आमा त छ नि त, यो देश मेरी आमा हो। यो देशको विरुद्धमा कसैले केही गर्छ भने त्यसलाई पनि बाँकी राख्दिनँ। बोल्दाखेरि ज्यान जान्छ भने टाउकामा गोली हान मलाई डर पनि छैन। म बाटोमा निक्लिएर कुरो बोल्ने मान्छे हो। मेरा छोरीलाई के होला, मेरा छोरालाई के होला, नो मतलब छैन।
सर,
म पद बेगर यो देश बनाउनुपर्छ भन्ने मान्यता राख्ने एउटा देशभक्त मान्छे हुँ। यहाँभन्दा बढी के चाहियो तपाईँलाई?
तपाईँसँग म एउटा
हो, त्यही कारण मलाई यी अफवाह ल्याउँछन्। म के भन्छु भन्दाखेरि जो धर्मगुरु हुनुहुन्छ, नेपालका पण्डितहरू हुनुहुन्छ, जो ज्ञाता हुनुहुन्छ, वेदान्तहरू हुनुहुन्छ, उपनिषद पढ्ने मान्छेहरू हुनुहुन्छ, तपाईँहरू यस्ता अफवाहको पछाडि नकुद्नुहोस्। हामीहरू जस्ता मान्छेलाई संरक्षण गर्नुहोस्, आशीर्वाद दिनुहोस् हामीहरूलाई। कोही एउटा चाहिँ अर्काको पैसा खाएर तपाईँहरूको पण्डितको लुगा लगाएर जासुसी गर्ने मान्छे हामीहरू जस्ता मान्छेका विरुद्धमा अफवाह फैलाउँछ भने तपाईँको समाजभित्र त्यस्तो घुसेको मान्छेको बारेमा जाँचबुझ गर्नुहोस्। म बुद्ध लामाहरूलाई भन्छु, तपाईँहरूको धर्मको प्रवर्तक गौतम बुद्ध शाक्यमुनि, उहाँको प्रशंसा र उहाँ नेपालको हो भनेर स्थापित गर्नको लागि संसारमा म लड्ने मान्छे। एउटा कथा सुनाइदिउँ। चच्याङ भन्ने एउटा प्रान्त छ चीनमा, त्यहाँ एउटा 12 तले मन्दिर छ। त्यो 12 तले मन्दिर हेर्न हामीलाई लाँदाखेरि त्यो यो लाओजुको मन्दिर हो, तर त्यो हेर्न लाँदाखेरि त्यहाँनिर एउटा यो ट्रान्सलेसन गर्ने पथ प्रदर्शक हुन्छ नि, एकजना केटीले के भनी भन्दाखेरि यहाँ चाहिँ बुद्धको पनि मन्दिर छ अनि यो बुद्ध चाहिँ भारतीय प्रिन्स हुन् भनेर भनेपछि मैले तुरुन्त भने बुद्ध भारतीय होइन, बुद्ध नेपाली हो।
बुद्ध मन्दिर
लुम्बिनी नेपालमा छ, बुद्ध नेपाली हुन्। त्यसकारण अझ बुद्धले विकास गरेको जुन दर्शन हो त्यो दर्शन त काठमाडौँमा विकास भएको हो। पद्मसम्भव जसले तिब्बतको बुद्धिज्म बनाए, उनी काठमाडौँमा 12 वर्ष बसेर उनका गुरु त नेपाली थिए, पद्मसम्भवका गुरु चाहिँ नेपाली थिए र तिनै गुरुले उनलाई तिब्बतमा गएर धर्म प्रचार गर भनेर पठाएको हो। हामी यो देशका मान्छे हौँ। यो नभन्नुहोस्, तपाईँ करेक्सन गर्नुहोस् भने मैले हाम्रो किताबमा लेखेको छ, तपाईँको किताब बदल्नुहोस्। लडाइँ भयो। साउथ एसियाको डेलिगेसन थियो, नेपालीहरू 4 जना थियौँ। बुद्ध नेपालमा जन्मिएको हो भन्ने कुरो स्वीकार नगरिकन बुद्धलाई भारतीय प्रिन्स भन्ने मन्दिरभित्र म पस्दैन, म बाहिर निक्लेँ गेटबाट। त्यो हामीलाई लिएर जाने जुन संस्थाको इन्टरनेसनल एक्सचेन्जको मान्छे थियो, उसले भन्यो सर माफी पाउँ, नो करेक्ट गर अनि भित्र जान्छु।
गाइड।
म भित्र गइनँ र बहुत ठुलो हङ्गामा भयो, बेलुका पनि छलफल भयो। यदि तपाईँहरू यो भन्नुहुन्छ भने हामीले चिनको विरोध गर्नुपर्छ नेपालमा गएर। अब म त त्यो मान्छे हुँ। त यो बुद्ध गुम्बाका लामा गुरुहरूलाई म के भन्छु भने तपाईँहरू कसैले उठाएको अफवाहमा युवराज संग्रौलालाई प्रहार गरेर नेपालमा बुद्ध धर्मको विरोध गर्ने मान्छेहरूलाई प्रेरित गर्दै हुनुहुन्छ, होस गर्नुहोस्।
सर, म तपाईँलाई अलिकति थोरै जिज्ञासा मात्रै राख्न चाहेँ मैले यही प्रसङ्गसँग जोडेर। गौतम बुद्ध लुम्बिनी का चाहिँ सद्भावना दूत धिरज राई गायक पनि हुन्, पप गायक, उनी अहिले विश्व भ्रमणमा छन्।
यही प्रसङ्गसँग जोडेर उनले केही अभिव्यक्तिहरू दिएका थिए, सप्रमाण त्यसमा उनले व्यक्त गरेका थिए। म घटना बताउँछु, म छोटकरीमा बताउँछु कि त्यहाँ के भनिएको थियो भने नेपालमा तपाईँको धर्मको नाममा राजनीति गरिन्छ, तर इन्डियामा रहेका तिनै धर्मगुरुहरूले चाहिँ लुम्बिनी इन्डियामा पर्ने, गौतम बुद्ध जन्मस्थल इन्डिया भनेर प्रचार गरेर पुस्तक लेखेका कुरा, राजनीतिज्ञहरूले पनि त्यही स्तरमा पुस्तक लेखेका कुरा, राष्ट्रिय अन्तर्राष्ट्रिय कलेज विश्वविद्यालयहरूमा ती पठन पाठन निर्बाध रूपमा भइरहेका कुराहरू, यी कुराहरू त निर्बाध रूपमा चलेका रहेछन्।
यो लामो यता नजाउँ न त, भएका छन् त बाबा। यति कुरो त तपाईँहरू बुझ्नुहोस् न भने यो तपाईँ किन कुरा, यो समाज यति गरिब छ, शिक्षा कमजोर छ, नेताले सुन्नुहोस् न पहिलो मेरो कुरो, नेताहरू के अरे भ्रष्टाचार गरेर देशलाई यो हालतमा पुर्याएका छन्, विश्वविद्यालयहरू कमजोर छन्, शिक्षामा इतिहास समाप्त पारेका छ।
यो किन नेपालले त्यो राजदूतहरूको काम के?
त्यही कारण म भन्छु इन्डियासँग ताकत छ, उसले बुद्धलाई नेपालमा इन्डियामा जन्मिएको भन्छ, उसले याज्ञवल्क्यलाई इन्डियामा जन्मिएको भन्छ, उनी जनकपुरका हुन्, उसले नारदलाई इन्डियामा जन्मिएका भन्छन्, उनी काठमाडौँका हुन्, उनी अक्षपदा गौतमलाई इन्डियामा जन्मिएका भन्छन्, उनी यदुकुवाका मान्छे हुन्, उनी कपिललाई इन्डियामा जन्मिएको भन्छ, उनी के भन्दाखेरि हाम्रो गण्डकीको उसमा जन्मिएका मान्छे हुन्। तर तपाईँ हामीसँग संसारले जान्ने, संसारले बुझ्ने किताब लेख्ने विज्ञता विकास भएको छैन। हाम्रो अर्थतन्त्र गरिब छ, हाम्रा नेता देश होइन, हाम्रा नेता राष्ट्रिय स्वार्थको प्रतिनिधित्व गर्दैनन्, आफ्नो व्यक्तिगत स्वार्थलाई राष्ट्रिय स्वार्थ बनाएर सत्तामा टाँसिन चाहन्छन्। उनीहरू मर्ने बेलामा घाटमा जाने बेलासम्म पनि प्रधानमन्त्री रहन सक्छन्। देशको राजनीति तहसनहस बनाइदिएको छ। अनि यो स्थितिमा भारतले के गर्यो भन्ने कुरा होइन। त्यसकारण म भन्छु, हामी जतिका केही व्यक्ति जो बोल्छन् बुद्धको बारेमा बोल्ने, बुद्ध नेपाली हुन् भनेर बोल्ने, किताब लेख्नेका विरुद्धमा लामा उचाल्या, पण्डित उचाल्या देखेर त तपाईँले अघि सोध्नु भने त्यही हो। विवादमा ल्याएर नेपालको बुद्धिज्म नेपाल बुद्धिज्मको केन्द्र होइन, बुद्ध धर्मको केन्द्र होइन र शाक्यमुनि गौतम नेपाली होइनन् भन्ने प्रमाणित गर्न चाहनेहरू हामीमाथि आक्रमण, यस्ता मुला तुकबेगरका आक्रमणले केही पनि हुँदैन। तपाईँलाई अन्तिममा यति भनौँ कि यी कुरा हामीले स्थापित गर्नुपर्छ। अब देश देशभक्त नेपालीहरूको बन्नुपर्छ र सारा तपाईँको के भन्दाखेरि उद्यमीहरू, शिक्षितहरू, शिक्षकहरू, व्यवसायीहरूले नेतृत्व लिने गरी नेपालमा अब देशभक्तहरूको एउटा प्रगतिशीलहरूको एउटा नयाँ राजनैतिक सोच निर्माण हुनुपर्छ र त्यस्तो सोच बोकेका मान्छेहरू प्रतिनिधिमा जानुपर्छ। म मन्त्री र प्रधानमन्त्री बन्नलाई यो गरिरहेको होइन, यो देश जोगाउनुपर्छ तपाईँ हामीले। मेरो भनाइ
जिम्मेवारी आयो भने त्यो आँट, त्यो तयारी छ कि छैन तपाईँसँग?
जिम्मेवारी आयो भने त्यस्ता कुरा गर्न सकिन्छ, तर जिम्मेवारी आयो भने होइन। प्रश्न के हो भने हामीले आगामी पुस्ता, यो देश हाँक्न सक्ने आगामी पुस्ता बनाउने हो, हाम्रो कर्तव्य चाहिँ त्यो हो।
त्यसमा सर बिट मारौँ न, तपाईँको इमान र क्षमताको पनि परीक्षा त होइन, नेपाली जनतालाई एउटा यो बारेमा पनि जानकारी गराउँ। सुशिला कार्की जुन बेला सडकमा थिइन् त्यस बेला उनले अक्सर भन्ने गर्थिन्, सरकार इमान्दार भयो भनेदेखि, सरकारमा रहेका मन्त्रीहरू इमान्दार भए भनेदेखि, प्रधानमन्त्री इमान्दार भए हुने हो भनेदेखि 5 दिनमा देशलाई सम्पूर्ण रूपमा सुशासन बहाल गर्न सकिन्छ भन्ने उनको एउटा अभिव्यक्ति। अर्को भनेको रवि लामिछानेलाई किन चौकी चौकी जिल्ला जिल्ला घुमाएर यो ताण्डव देखाएको भनेर पनि उनको भयङ्कर उनले आलोचना गर्ने गर्थिन् भने रवि लामिछाने एक तहको निर्दोषै हुन् भन्ने तहको पनि अभिव्यक्ति दिएका क्लिपहरू सार्वजनिक भइरहेका देखिन्थे। मैले जोड्न चाहेँ, मानिसहरू के नेपालमा सुशासन छैन भनेर झुटो अफवाह फैलाइएको रहेछ विगतमा र अहिले सुशिला कार्कीले केही गर्न नसकेको अवस्था त्यो हो कि, या सुशासन सरकारले चाहँदा चाहँदै पनि गर्न या त्यो काम गर्न नसकेको कारणले गर्दा स्थापित नहुँदो रहेछ, या सत्ताका लागि जेसुकै बोल्दा रहेछन् भन्ने आशंका यो घटनाक्रमले पैदा गरेको छ। त्यस्तै आशंका भोलि तपाईँ माथि पनि कसैले गर्नु पर्ने पो हो कि? त्यही गरी तपाईँलाई त्यो जिम्मेवारी दियो समयले र तपाईँले त्यो तागत राख्नुभयो जिम्मेवारी वहन गर्नलाई भने पनि तपाईँ र उनमा के फरक होला, यो जिज्ञासा।
अब तपाईँ हामी मान्छेको बारेमा तथ्यगत र एउटा वस्तुगत विश्लेषणै गर्दैनौँ। वकिललाई मुद्दा भए पुग्यो, पत्रकारको काम निर्माण होइन, कन्ट्रोभर्सी भयो क्या तपाईँहरूको काम चाहिँ। जति विरोधाभास सिर्जना गर्यो पुग्यो।
वकिलको काम अदालतमा उपस्थित भएर आफ्नो पक्षको तर्फबाट झुटो कुरो बोलिदिए पुग्यो, यो होइन। पत्रकारले निर्माण गर्ने हो, वकिलले लजिक इस्टाब्लिस गर्ने हो। म के भन्छु भने अहिले सुशिला कार्की प्रधानमन्त्री हुन आउँदा उनलाई छोटो समयमा निर्वाचन गर्ने एउटा दायित्व तोकिएको छ। उनले 5 दिनमा कहाँबाट भ्रष्टाचार निवारण गर्न सक्छिन्? यो कर्मचारी तन्त्र, यो सिस्टम, भत्किएको सिंहदरबार, लथालिङ्ग भएको देशमा। त्यसकारण एउटा नर्मल अवस्थामा उनले भनेको कुरो म आएर गर्छु भन्ने भन्दा पनि एउटा स्टेबल निर्वाचित सरकारले चाह्यो भने 5 दिनमा गर्न सक्छ भन्ने एउटा एनालोजी हो। यसलाई हामीले त्यसरी बुझ्नुपर्छ। दोस्रो कुरो
5 दिनमा भन्नुको मतलब चाह्यो भने सम्भव छ भन्ने अर्थमा
हो, अब दोस्रो कुरो रवि लामिछानेको कुरो। हिजो रवि लामिछाने जेलमा हुँदाखेरि सहकारीको कुरा थियो। अहिले पछिल्लोचोटि रवि लामिछानेको जुन जेलबाट आएको कुरासँग विवाद जोडिएको छ र मान्छेको एउटा मान्यता के छ भने रवि लामिछानेलाई जेलबाट निकाल्न जेल तोडफोड नगरिएको र अपराधी बाहिर आएको थिएन भने त देशका धेरै सिंहदरबारहरू जल्ने थिएनन् होला नि त। त्यसकारण त्यसलाई हेरेर हामीले बोल्दा त्यो कम्प्लिटली तथ्य बेग्लै हुन्। मैले तपाईँलाई भनेको कुरो के हो भन्दाखेरि हामीले राजनीतिमा पदमा पुग्ने र म के गर्छु भनेर भन्ने बेला अहिले होइन। अहिले के हो भने देशको निर्णय गर्न सक्ने क्षमता ह्रास भएको छ र त्यसले गर्दा विदेशीहरूको खेल छ, राजनीतिक अस्थिरताको चङ्गुल निर्माण गरिएको छ र देशले केही निर्णय गर्न नसक्ने अवस्थामा देशलाई पुर्याइएको छ। यसलाई ठिक ठाउँमा ल्याउन नयाँ शक्ति, देशभक्तहरूको शक्ति आवश्यक छ। एक, मैले यो भने मेरो भूमिका त्यसका लागि हो। दुई, कृषि विसर्जन भएको छ, अर्थतन्त्र ध्वस्त भएको छ र हाम्रो समृद्धिको आधार भनेको कृषि र उत्पादन हो र त्यो उत्पादनको लागि शिक्षा राम्रो हुनुपर्छ। त्यसकारण समृद्धि स्थापित गर्नु अब एउटा नयाँ अभियानका लागि एउटा नयाँ शक्ति, देशभक्तहरूको शक्ति उदय आवश्यक छ, प्रगतिशीलहरूको शक्ति आवश्यक छ र त्यसले देशलाई समाजवादको बाटोतिर लानुपर्छ। दुई, तीन, तेस्रो कुरो, यति लामो समयसम्म पनि समाजमा जातमा आधारित वरीयता सकिएन। अहिले पनि विश्वकर्मा छुवाछुतको छँदैछ।
छुवाछुतको कुरा, जाति
छुवाछुत सिद्धिएको ठाउँमा पनि यो फलानो यो हो, यो ढिस्कानो यो हो, यो जैसी हो, यो बाहुन हो, यो छेत्री हो, यो ठकुरी हो, यो विश्वकर्मा हो, यो सार्की हो, हरेकले हेर्ने कुरो यही छ। अनि थर लेख्दा पनि त्यसरी नै लेख्नुपर्छ। यो दुनियाँ कुरा छ, हामी नेपाली हौँ र नेपालीहरूले नागरिक बन्न पाउनुपर्छ। त्यसकारण मैले कुरा उठाइराखेको छु नागरिक सर्वोच्चताको कुरा। त्यसकारण यसलाई सामाजिक संरचनामै हामीले यसलाई परिवर्तन गर्नुपर्छ। त्यसका लागि नयाँ देशभक्त शक्तिहरूको उत्पत्ति आवश्यक छ, उदय आवश्यक छ। चौथो कुरो, जबसम्म गाउँलाई आफ्नो शासन आफै गर्न सक्ने तर गैरदलीय ढङ्गबाट जनताको सहभागिता, आफ्नो बाटो बनाउँदा नागरिकले अनुगमन गर्न पाओस्, आफ्नो स्कुल सञ्चालन नागरिकले गर्न पाओस्, यो तलको जुन एउटा स्थानीय स्वायत्तता दिएर केन्द्रले ऊ मार्फत विकासको कुरालाई गर्ने, स्थानीय आय आर्जन गर्ने, लघु वित्तका कुराहरू गर्ने, लघु विद्युतका कुराहरू गर्ने, घरेलु उद्योगका कुराहरू गर्ने, घर घरमा उद्योग, हरेक मान्छे उद्यमी हुने सपना देखाउनका लागि हामी यो कुरा गरिरहेछौँ। बाँकी कुरो, तपाईँ देशभक्त हुनुभयो भने तपाईँले देश बनाउनुहुन्छ, म देशभक्त हुँ। म यो दाबी गर्दिनँ कि मैले पाउँदाखेरि सबै थोक जान्दछु। देशभक्तले इमान्दारपूर्वक गर्छ, तर गर्ने क्षमता त नपुग्न सक्छ नि त। त्यही कारण मैले भने के भने गर्दैन, एउटा व्यक्तिले देश चलाउँछ भन्ने कल्पनै गर्न बन्द गरौँ न।
जानी जानी बेइमानी गर्दैन भन्ने अर्थमा
देशको सारा विज्ञतालाई प्रयोग गर्न सक्ने क्षमता मसँग छ। म हवाईजहाज पनि बनाउँछु, सहर पनि बनाउँछु, यो होइन। म यो देशभित्रको कुना कुनामा लुकेर बसेको प्रतिभालाई खोजेर ल्याएर देश निर्माणमा लगाउन सक्ने क्षमता मसँग छ। म त्यसका लागि एउटा नयाँ शक्तिको कुरा गरिरहेको छु।
सपना बाँड्ने मात्रै होइन।
होइन, सपना बाँड्ने टाइम छैन अब हामीसँग।
त्यसमा ठ्याक्कै बिट मारिदिनुहोस् न। यो जेनजी आन्दोलनकै दौरान रवि लामिछानेले जेल ब्रेक गरे, सो मैले जोड्न चाहेको त्यो घटनासँग जोडेर गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले बयानमा जुन ल्याएको छ नि, मैले जोड्न चाहेँ, मैले अलिकति तपाईँको धारणा, जाँचबुझ आयोगले जुन बयानमा बोलायो, रविलाई मात्र किन बोलायो, केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई किन बोलाइएन भन्ने कुरा छ।
यिनीहरूका मान्छेमा कुरै नगरौँ न, यता नजाऊ, यता नजाऊ। तपाईँ मलाई देश बनाउने कुरामा जानुहोस् न। त्यही गौरीबहादुरजीले जानुहोस्, म जान्दिनँ। ड्यु प्रोसेस उहाँले पालन गरेर गरे हो भने ठिक छ, होइन भने गौरीबहादुरजी जानुन्। मलाई यी खालका कुरै नसोध्नुहोस् न।
मलाई सोध्नुहोस् देश कसरी बन्छ, त्यो कुरा सोध्नुहोस्, त्यति हो।
त्यति हो।
मैले देश बनाउने हो।
यो त बताइदिनुहोस् न त, झलनाथ खनाल अन्तिम समय नेपाली कम्युनिस्ट पार्टीमा गए, केपी शर्मा ओलीले भाउ दिएनन्, त्यस पछाडि गए भन्ने कुरा आएको छ। ढिलो ढिलो पुगेकालाई तेस्रो वरीयतामा राखिएको रहेछ, केही भन्नुहुन्छ?
झलनाथको गोठालो हुँ र म थाहा पाउने? यदि म झलनाथ भएको भए, म देशलाई एक गर्ने कुरातिर सोध्थेँ। एउटा बौद्धिक नेता भनेर गएको उहाँ थर्ड वरीयतामा पुग्नुभयो, अथवा उहाँको स्वतन्त्रता हो, यो बारेमा मलाई कुरै नगर्नुहोस्। उहाँको भूमिका देशलाई त्यसमा थियो।
तपाईँ अलि उहाँप्रति सदिच्छा राख्नुहुन्छ?
म सबैप्रति उत्तिकै सद्भाव राख्छु। तपाईँले आजसम्म सुन्नु भएको छ मैले केपी ओलीलाई गाली गरेँ? तपाईँले आजसम्म सुन्नु भएको छ मैले प्रचण्डलाई गाली गरेँ? तपाईँले आजसम्म सुन्नु भएको छ मैले म कसैलाई गाली गर्दिनँ, म कसैको व्यक्तिगत टिका टिप्पणी पनि गर्दिनँ। हो, एकमुष्ट रूपमा मैले के भन्दै आएको छु आजसम्म कि 37 वर्षमा नेपालका काङ्ग्रेस समाजवादी र नेपालका कम्युनिस्ट समाजवादीहरूलाई देश बनाउने अवसर थियो। यो देश बनाउने अवसर उनीहरूले गुमाए। किन गुमाए भन्दा उनीहरूले विचारधारा त्यागे, उनीहरूको आफ्नो वर्गीय आर्थिक वर्ग जुन हो, आफ्नो आधार, त्यसलाई बिर्सिए र उनीहरूले के पनि बिर्सिए भनेर भन्दाखेरि उहाँहरूको स्वार्थ नै राष्ट्र स्वार्थ होइन, राष्ट्रको स्वार्थको हामी दास हुनुपर्छ भन्ने कुरा बिर्सिए र उहाँहरूले आफ्नो स्वार्थलाई राष्ट्रको स्वार्थलाई, आफ्नो स्वार्थलाई राष्ट्रको स्वार्थ ठानेर राष्ट्रलाई दास बनाए।
झलनाथ खनालको राजनीतिक भविष्य कस्तो देख्नुहुन्छ?
म उहाँहरू कसैको पनि भविष्य देख्दिनँ। के विचार छ र भविष्य हुन्छ उहाँहरूको?
अन्धकार हो?
अन्धकार। अब उहाँहरू घरमा बस्नुहुन्छ, खानुहुन्छ, के फरक परेको छ र? अन्धकार पनि छैन। पूर्व प्रधानमन्त्री भनेको छ, सिपाही दिएकै छ, गाडी दिएकै छ, के आपत्ति छ र?
उहाँ जतिको व्यक्तिलाई तपाईँले विज्ञका रूपमा सहयोग लिँदाखेरि त सानो हुँदैन थियो होला नि, होइन?
होइन, उहाँहरूले चाहिँ के भन्दाखेरि अहिले कथित गठबन्धन गर्ने तोड्ने होइन नि, उहाँहरूले हिजोका कुराहरू गल्ती रियलाइज गरेर देशलाई यो बाटोमा लैजाउँ भनेर सडकमा हुने हो नि उहाँहरूले।
भनेपछि उहाँहरू सुध्रिएर आउनुभयो भनेदेखि भन्ने कुरा हो कि के हो?
उहाँहरू आज के का लागि जोड गरिरहनु भएको छ? प्रचण्डजी उहाँहरू सबै के भनिरहनु भएको छ? फेरि एक नम्बरको पार्टी बनाउने के का लागि? उहाँहरूले यो बिचमा हाम्रा नीति गलत भएछन्, नीति खराब भएछन् भनेर उहाँहरूले यो रियलाइज गरिदिएको भए देश अगाडि जान्थ्यो। उहाँहरूप्रति मेरो बेवास्ता छैन, भेट्दा उत्तिकै राम्रो सम्बन्ध हो, तर उहाँहरूको नीति र विचार भएन। नीति र विचारको अभावमा, दृष्टिकोणको अभावमा उहाँहरूले देशलाई आजको यो अवस्थामा ठेल्नुभयो। त्यसकारण यो ठेलाइप्रति उहाँहरू जवाबदेही हुनुहुन्छ। व्यक्तिगत रूपमा भन्दिनँ, सामूहिक रूपमा उहाँको पार्टी झलनाथ एउटाले गल्ती गरेर मात्रै पनि यो भएको होइन, केपी ओलीले एउटाले मात्रै गल्ती गरेर उहाँहरूको समग्र दृष्टिकोण त्रुटिपूर्ण रह्यो, त्यसकारण यो अवस्था आयो।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।